त्यही कार्यमा, समाजको हितको कार्यमा, समाजको विकासको कार्यमा, होइन, सामाजिक उद्देश्यहरू प्राप्तिका कार्यमा परिचालन गर्ने, त्यसमा लगाउने कार्य के हो त? सामाजिक परिचालन हो। त्यही भएर दुई तिनवटा कुरा यसमा के जोड दिनु पर्ला भन्दाखेरि समाजको उद्देश्यका लागि, समाजकै हितका लागि समाजमै रहेको सिप सामर्थ्य साधनको प्रयोग गरेर उनीहरूलाई परिचालन गर्ने। त्यत्तिकै परिचालन गरेर हुँदैन, तिनीहरूलाई चाहिँ सङ्गठित सचेतीकरण र सशक्तिकरण गरेर क्षमता विकास गरेर परिचालन गर्नुपर्छ है भन्ने मान्यता हो है सामाजिक परिचालनको। त्यसपछि यो सामाजिक मानिसहरूको सामूहिक परिचालन मार्फत विकास निर्माण, सामाजिक परिवर्तन, लोकतान्त्रिक अभ्यासमा होइन नागरिक संलग्नता र योगदान बढाउने विधि हो भनेर दोस्रो बुँदामा लेख्यो। यसको मुख्य जोड पछाडि परेका सीमान्तकृत वर्ग, व्यक्ति होइन समूहको सचेतीकरण, सशक्तिकरण र मूल प्रवाहीकरण गर्दै निर्णय पद्धति, राजनीति तथा आर्थिक प्रक्रियामा सबै सरह अर्थपूर्ण संलग्नता गराउन रहेको हुन्छ भनेर यसले जोड चाहिँ केमा दिनुभयो त भन्दा पछाडि परेका सीमान्तकृत व्यक्ति, वर्ग, समूहलाई अगाडि ल्याउने होइन, अरू सरह ल्याउने, सामाजिक परिचालनको होस्, सामाजिक न्यायको होस्, समानताको होस् होइन, स्रोत वितरणमा न्यायको होस्, यिनीहरूको मुख्य जोड यो जो जस्टिसका कुराहरू छन्, सोसल जस्टिसका परिप्रेक्ष्यमा रहेका कुरा, यिनीहरूको मुख्य जोड भनेकै के हुन्छ भन्दा समाजमा समानता ल्याउने, पछाडि परेका वर्ग क्षेत्रलाई चाहिँ तिनीहरूलाई सशक्तिकरण गरेर, क्षमता विकास गरेर होइन, अरू टुल्सहरू प्रयोग गरेर अगाडि ल्याउने हुन्छ है। ल, अब सामाजिक परिचालनका प्रमुख पक्षहरू के हुन् त भन्दाखेरि अब सामाजिक परिचालनका लागि के के आवश्यक पर्छ त होइन, यसका तत्त्वहरू के हुन्, यसका आधारभूत कुराहरू के हुन्, तिनीहरू नै यसका प्रमुख पक्ष हुन्। ती पक्ष बिना सामाजिक परिचालन सम्भव छैन होइन। यी विषयहरू भयो भने बल्ल के हुन्छ त सामाजिक परिचालन कायम हुन्छ है भनेर यसका प्रमुख पक्षहरूलाई त्यसरी लिने। अब सर्वप्रथम के हुनु पर्यो भन्दा सशक्तिकरण गर्नु पर्यो होइन। आम नागरिकमा, कमजोर वर्गमा सशक्तिकरण गर्ने, शिक्षा, सचेतना, तालिम, सिप विकासबाट नागरिकलाई आफ्नो अधिकार के हो, दायित्व के हो होइन, उनीहरूको कर्तव्य के हो भन्ने कुरा बोध गराउनु पर्यो। त्यसपछि मुख्य कुरा भनेको अर्को सहभागिता। सशक्तिकरण, मूल प्रवाहीकरण, अधिकारमाथिको पहुँच, लाभको समान हिस्सेदारीका लागि अर्थपूर्ण सहभागिता के गर्नु पर्यो त सुनिश्चित गर्नु पर्यो। सबै योजनाको होइन, नीतिको कार्यान्वयनदेखि अनुगमन, मूल्याङ्कन, सुधार होइन, त्यसका हरेक पक्षमा आयो योजनाको निर्माणदेखि त्यसको आवश्यकता पहिचानदेखि त्यसको चाहिँ अनुगमन, मूल्याङ्कन र सुधारसम्मका सबै पक्षहरूमा चाहिँ सरकारको, स्थानीय जनताको होइन, पछाडि परेका वर्ग, क्षेत्र, लिङ्गको सबैको अर्थपूर्ण सहभागिता गराउनु पर्यो भन्ने भयो। अब सहभागितामा पनि के गर्नु पर्यो त भन्दा समता कायम गर्नु पर्यो, भिन्नलाई भिन्न व्यवहार गर्नु पर्यो अनि भिन्न व्यवहार मार्फत तिनीहरूलाई मूल प्रवाहीकरण गरेर अरू सरह समान हैसियत, समान धरातल बनाउनु पर्यो भन्ने कुरा है। एकीकरण भनेको के हो भन्दा सरकारवाला सबैको पहल कदमी र क्षमताको एकीकृत उपयोग गर्नु पर्यो। अब समाजमा फरक व्यक्ति, फरक वर्गसँग फरक प्रकारको क्षमता हुन्छ, फरक प्रकारको के हुन्छ त इफोर्ट हुन्छ, त्यसलाई एकीकरण गरेर सामाजिक हितमा उपयोग गर्ने कुरा हो है। साझेदारी भनेको के हो भन्दा सम्बद्ध पक्षहरूका बिचमा साझा उद्देश्य, हित पहिचान गर्नका लागि सामूहिक प्रयत्न गर्नु पर्यो होइन। सामाजिक परिचालनका लागि अन्य पक्षहरूसँग पनि के गर्नु पर्यो त साझेदारी गर्नु पर्यो, साझा हितका लागि काम गर्नु पर्यो, उनीहरूलाई पनि संलग्नता गराउनु पर्यो भन्ने कुरा हो। अर्को कुरा कार्यकेन्द्रित छ, एक्सन बेस। सामाजिक परिवर्तन र सकारात्मक नतिजाका लागि कार्यमुखी, नतिजामुखी पहल गर्नु पर्यो। अहिले यो रिजल्ट बेस्ड हुन्छ कि जे हुनुपर्छ जे कुरा पनि भनिन्छ होइन। त्यही भएर सामाजिक परिचालनमा पनि सामाजिक परिचालनका एक्टिभिटीहरू के हुनुपर्छ त भन्दाखेरि कार्यकेन्द्रित हुनुपर्छ, नतिजामुखी हुनुपर्छ भन्ने कुरा है। अर्को महत्त्वपूर्ण कुरा भनेको बटम अप एप्रोच हो। यसले सहभागितालाई नै जोड दिन्छ। कस्तो सहभागितालाई जोड दिन्छ भन्दाखेरि जराधारबाट सहभागिता आउनु पर्यो, सबैभन्दा तल्लो तहबाट सहभागिता हुँदै त्यहाँबाट आउनु पर्यो कि योजनाको स्रोत वितरणको कुराहरू, मागको कुराहरू, नीतिको मागको कुरा होइन, सबै कुरा तल्लो तहदेखि माथिल्लो तहसम्म आउनु पर्यो र निर्णय हुनु पर्यो भन्ने कुरा है बटम अप एप्रोच भनेको। ल, अब अर्को सेकेन्ड पार्ट छ, सामाजिक परिचालनलाई प्रभावकारी बनाउने उपायहरू भन्ने छ है। अब सामाजिक परिचालनलाई प्रभावकारी बनाउन के गर्नु पर्ला त भन्दाखेरि नेपालमा नागरिक शिक्षाको प्रवर्धन गरेर नागरिक तथा सामाजिक सचेतना अभिवृद्धि गर्नु पर्यो होइन।
सरकारका निर्णय प्रक्रियालाई खुल्ला गराउनु पर्यो, विकेन्द्रित एवं सहभागितामूलक गराउनु पर्यो। म सहभागिता त मेन कुरा नै भयो होइन। त्यस्तै सामाजिक तथा अन्य स्थानीय संस्थाहरूको क्षमता विकास गरी सामाजिक परिचालनमा उपयोग गर्नु पर्यो। माथि साझेदारीको कुरा गरेका थियौँ नि हामीले, हो त्यो साझेदारीको कुरालाई सामुदायिक अन्य स्थानीय संस्थाहरू होइन, गैर सरकारी संस्था यिनीहरूलाई सामाजिक परिचालनमा उपयोग गर्नु पर्यो। सामाजिक नेटवर्कहरूको विस्तार, प्रोत्साहन र सबलीकरण गर्नु पर्यो होइन। समाजमा विभिन्न नेटवर्कहरू बनेका हुन्छन्, संस्था सङ्गठनहरू हुन्छन्, क्लबहरू हुन्छन् होइन, तिनीहरूको विस्तार गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, तिनीहरूलाई सबलीकरण गर्नु पर्यो भन्ने कुरा हो। त्यस्तै नागरिक समाज र मिडियाको सामाजिक परिचालनमा भूमिका बढाउनु पर्यो होइन। नागरिक समाजलाई पनि सामाजिक परिचालनमा उपयोग गर्नु पर्यो र मिडियाको सकारात्मक भूमिका होइन, तिनीहरूको कार्यलाई पनि के गर्नु पर्यो त सामाजिक परिचालनमा समाहित गर्नु पर्यो। जेनजी प्रोटेस्टलाई सोसल मोबिलाइजेसन भन्न मिल्छ कि मिल्दैन? यो आन्दोलन यो राजनीतिक कुरा भयो होइन, सामाजिक परिचालनले त्यति ठुलो कुरा भन्दैन। सामाजिक परिचालन भनेको समाजको हितको लागि, आफ्नो लागि आफैहरू मिलेर गर्ने काम हो है। धेरै त्यति माथिसम्म लगेर नबुझौँ। युवाहरूमा जागरण विस्तार गरी सामाजिक परिचालनमा उपयोग गर्नु पर्यो युवाहरूलाई होइन। गैर सरकारी संस्थाको सहकार्यको कुरा आयो। त्यस्तै नागरिक आवाजलाई सुन्ने र उत्तरदायी भएर कार्य गर्ने प्रवृत्तिको विकास गर्नु पर्यो होइन। आलोचनात्मक जनसमुदाय निर्माणको अभियान सञ्चालन गर्नु पर्यो होइन। सकारात्मक आलोचना गर्नु पर्यो कि जनसमुदायले सरकारका काम कारबाही होइन, स्थानीय तहका स्थानीय सरकारका काम कारबाहीमा आलोचनात्मक टिप्पणी गर्ने, त्यहाँ दबाब दिने, पैरवी गर्ने, जनताको हक हित सामाजिक परिचालनको लागि काम गर्नु पर्यो भन्ने कुरा हो। राजनीतिक दल तिनका भगिनी सङ्गठनहरूको सामाजिक परिचालनमा भूमिका बढाउनु पर्यो। हामीले सामाजिक परिचालनमा विभिन्न अभियन्ताहरू, राजनीतिक दलका कामहरू देख्न सक्छौँ नि त होइन। हो त्यस्तै चाहिँ सबैलाई समेट्नु पर्यो, सबैका भातृ सङ्गठनहरूलाई पनि ल्याउनु पर्यो भन्ने कुरा हो। स्थानीय तहका नीति योजना बजेट प्रक्रियामा हुने सहभागितालाई अझ अर्थपूर्ण बनाउनु पर्यो। सहभागिता अब कागजमा होइन, सहभागिता अब भन्नका लागि होइन, औपचारिकता निभाउनका लागि होइन, साँच्चीकै डिसिजनमा चाहिँ उनीहरूको हित आउनु पर्यो, उनीहरूको चाहना आउनु पर्यो होइन। समाजले आफ्नो विकासको आफ्नो आवश्यकताको निर्णय आफै गर्नु पर्यो भन्ने कुरा है। निश्चित स्थान वा समुदायका लक्षित कार्यक्रम पूर्णतः सामाजिक परिचालनमा आधारित बनाउनु पर्यो होइन। नागरिकलाई अधिकारसँगै कर्तव्य पनि र जिम्मेवारी प्रति गम्भीर बनाउनु पर्यो होइन। आम नागरिकको सरोकार राख्ने सबै कार्यक्रमहरूमा सामाजिक परिचालनको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्नु पर्यो है। र त्यस्तै उपयोग र निरन्तर क्षमता विकासको व्यवस्थापन गर्नु पर्यो। अनि अन्त्यमा वञ्चितीकरण र बहिष्करणमा परेका समुदायको सशक्तिकरण मूल प्रभावीकरणका लागि सामाजिक परिचालनका पर्याप्त र उपयुक्त कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। ल यसरी चाहिँ हामीले यस्ता यस्ता कार्य गर्यो भने सामाजिक परिचालन प्रभावकारी हुन सक्छ भन्ने हो। हामीले मोटामोटी केमा केन्द्रबिन्दुमा रहेर लेख्नु पर्यो भन्दाखेरि सहभागिताको कुरालाई जोड्नु पर्यो, सशक्तिकरणको कुरालाई जोड्नु पर्यो, मूल प्रवाहीकरणको कुरालाई जोड्नु पर्यो, हल्का सामाजिक न्यायको कुरालाई छोड्नु पर्यो, योजना बजेटको कुरालाई छुनु पर्यो होइन। नागरिकका अन्य सङ्घ संस्था नागरिक समाजको भूमिकालाई जोड्नु पर्यो होइन। त्यसरी चाहिँ उनीहरूको क्षमता विकास गरेर कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरालाई जोड दिनु पर्यो है। ल निष्कर्षमा थोरै लेख्ने वे फरवर्डको रूपमा सामाजिक परिचालन समावेशी लोकतान्त्रिक स्थानीय शासनको एक शक्तिशाली औजार हो होइन। सामाजिक न्याय, सशक्तिकरण, गरिबी न्यूनीकरण तथा नीति निर्माण र कार्यान्वयनमा नागरिक सहभागिता सुनिश्चित गर्दै सामाजिक परिचालनलाई प्रवर्धन गर्दै लैजानु आवश्यक देखिन्छ भनेर वे फरवर्ड अलिकति दिनु पर्यो है। ल यसरी नै हो, खासै अप्ठ्यारो विषय त्यस्तो केही छैन। अब दोस्रो प्रश्नमा जाउँ है त। दोस्रो प्रश्न पनि सजिलै छ। सामाजिक सांस्कृतिक रूपान्तरणको अवधारणा के हो होइन। सामाजिक तथा सांस्कृतिक रूपान्तरणका सम्भागहरू पहिचान गर्दै रूपान्तरणको प्रक्रिया उल्लेख गर्नुहोस् भन्ने छ है दोस्रो प्रश्न। ल अब सामाजिक सांस्कृतिक रूपान्तरणको अवधारणा भन्नुपर्दा सामाजिक सांस्कृतिक रूपान्तरण भनेको अब एउटा समयको कालखण्डसँगै संस्कृति, सामाजिक संरचना, सामाजिक व्यवहार, समाजको प्रकृति स्वरूपहरूमा आउने परिवर्तन के हो त? एउटा सामाजिक रूपान्तरण हो होइन। यसले वातावरण, प्रवृत्ति, संस्कृति, व्यक्तित्व, राजनीति, आर्थिक, धार्मिक तत्त्वहरूको जटिल अन्तर्क्रियालाई समेट्छ भन्नुको अर्थ के हो त?
समाजका विभिन्न पक्षहरू, वातावरण, प्रविधि, संस्कृति, व्यक्तित्व, राजनीति, विचारधाराहरू होइन, आर्थिक गतिविधिहरू, धार्मिक तत्त्वहरू, यिनमा के आउँछ त? परिवर्तन आउँछ, रूपान्तरण आउँछ भन्न खोजेको है। समाज परम्परागत सामाजिक सांस्कृतिक मूल्य मान्यता र व्यवहारबाट आधुनिक मूल्य मान्यता र व्यवहारसहितको आधुनिक समाजमा रूपान्तरित हुने प्रक्रिया हो भन्ने छ। अर्को एमपी जेन्सनले मानिसको सोचाइ र कार्यप्रणालीको तरिकामा रूपान्तरण आउनलाई सामाजिक रूपान्तरण भनेका छन् भने म्यासिभरले मानवीय सम्बन्धमा परिवर्तन आउनलाई सामाजिक रूपान्तरण भनेका छन् भनेर विद्वानहरूले के भनेका छन् त सामाजिक रूपान्तरणलाई भन्ने कुरा हो। अलिकति अवधारणा भन्ने हुनाले यसरी जोड्न सक्छौँ हामीले। यो यथास्थितिबाट सामाजिक सांस्कृतिक अवस्थामा समाजले फड्को मार्ने प्रक्रिया हो होइन। सामाजिक संस्कृति संरचना, अन्तर सम्बन्ध, प्रक्रिया, सङ्गठन, चालचलन, मानक र मूल्य मान्यताहरूमा फेरबदल आउने प्रक्रिया हो। समाज जस्तो थियो पहिलाका अन्धविश्वास, रूढी, रीति, संस्कृतिहरू होइन, नकारात्मक कुराहरूलाई हटाउँदै पोजिटिभ चेन्ज आउने प्रक्रिया, समाज सांस्कृतिक रूपमा चाहिँ पोजिटिभ चेन्ज आउने, आधुनिक बन्दै जाने प्रक्रिया के हो त? सामाजिक रूपान्तरण हो। असल संस्कारहरू विकास गर्ने, समाजका मूल्य मान्यता संरचनाहरू अझै आधुनिक हुने होइन, फरक विचारहरू, फरक मान्यताहरू विकास हुने प्रक्रिया हो है। ल, अब सामाजिक सांस्कृतिक रूपान्तरणका सम्भागहरू। अब सामाजिक सांस्कृतिक रूपान्तरणहरूका माध्यमहरू नै यसका सम्भाग हुन् है। केबाट, कसले होइन, कसरी चाहिँ रूपान्तरण गर्छन् भन्ने कुरा है। सम्भागहरू भनेका कसले चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण गराउँछन् त भन्ने कुरा होइन। अब को कसले गराउँछन् भन्दा राज्य सरकार र यिनका निकायहरू। के गर्छन् यिनले भन्दा सेवा प्रवाह नवीन तरिकाले गर्छन्, विभिन्न नीति कानुनहरू निर्माण गर्छन्, विभिन्न किसिमका के छन् त सेवा प्रवाह कानुनहरू ल्याएर सामाजिक सांस्कृतिक मूल्य मान्यता व्यवहारहरूमा के ल्याउँछन् त सुधार गर्छन् यिनीहरूले। नागरिक समाज, सामुदायिक सङ्गठन, गैर सरकारी संस्थाहरूले विभिन्न सचेतनाका कार्यक्रम सञ्चालन गर्छन्, विभिन्न अन्तर्क्रिया कार्यक्रम गर्छन् होइन। मानिसको व्यवहार मूल्य मान्यताहरूलाई, विभिन्न सिद्धान्त, राजनीतिक विचारधाराहरूलाई यिनले के गर्छन् त फैलावट गर्छन्। निजी क्षेत्र वा बजारबाट पनि नवीन प्रविधिहरू ल्याउँछ, नवीन वस्तुहरू होइन, नवीन सेवाहरू ल्याएर निजी क्षेत्रले पनि के गर्छ त रूपान्तरण ल्याउँछ। आम सञ्चार जगतको त मुख्य भूमिका हुने नै भयो होइन। राजनीतिक दल, तिनका भातृ सङ्गठनहरू है, भातृ सङ्गठनहरूबाट पनि के हुन्छ त राजनीतिक विचारधारा होइन, तिन सिद्धान्तहरू तिनीहरूको चाहिँ विस्तार गरेर फैलाएर के हुन्छ त रूपान्तरण आउँछ भन्ने कुरा हो। सामाजिक तथा राजनीतिक आन्दोलनहरू, आन्दोलनले त परिवर्तन स्वभावै ल्याउने नै भयो होइन। शैक्षिक, प्राज्ञिक तथा अनुसन्धानात्मक संस्थाहरू, शैक्षिक, प्राज्ञिक तथा अनुसन्धानात्मक संस्थाहरूले विभिन्न सिद्धान्त, शैक्षिक अध्ययन अवलोकन गरेर के छन् त विभिन्न समस्याहरू पत्ता लगाउँछन्, सुधारका उपायहरू सिफारिस गर्छन् होइन। विभिन्न अध्ययन अनुसन्धान गरेर उनीहरूले के गर्छन् त के गर्नुपर्छ त भन्ने कुरा पनि दिन्छन् है। परिवार नाता सम्बन्धबाट पनि एउटा रूपान्तरण आउने कुरा भयो होइन। स्रष्टा, साहित्यकार, कलाकारहरूले प्रचार प्रचार गर्छन्, धेरै माझ पुऱ्याउँछन् होइन। सूचना तथा सञ्चार प्रविधि भनेको एउटा संवाहकको पनि के भन्छ त यसलाई प्रमुख तत्त्व हो है। अब सूचना तथा सञ्चार प्रविधि अहिले जति पनि यो जे जे भइरहेछ अहिलेको सन्दर्भमा होइन, सूचना प्रविधिको ठुलो भूमिका छ। अहिले सूचना प्रविधिको प्रयोगबाट कसै एकदमै धेरै लाभ पनि मिलेको छ, धेरै नकारात्मक प्रवृत्ति पनि फैलिएको छ होइन। रूपान्तरणमा अवश्य पनि यसले के छ त सूचना तथा सञ्चार प्रविधिले धेरै महत्त्वपूर्ण रोल खेलेको छ। सामाजिक तथा सांस्कृतिक द्वन्द्वहरू होइन, विभिन्न द्वन्द्वले चाहिँ द्वन्द्वको समाधानबाट होइन, द्वन्द्वको आउटकम्स के हुन्छ त पोजिटिभ र नेगेटिभ दुवै हुन्छ, तर द्वन्द्वलाई सही समयमा सन्तुलित गरियो भने त्योबाट फाइदा मिल्छ। त्यो फाइदा भनेको के हो त सामाजिक रूपान्तरण हो है। यातायातका माध्यम र साधनहरू, एक ठाउँबाट अर्को ठाउँ गएर मान्छेहरू हेरेर सिकेर होइन, दात्री निकाय, मुलुकका नीति तथा कार्यक्रम भए, धार्मिक, सामाजिक, राजनीतिक नेतृत्वहरू हो, यिनी मार्फत चाहिँ के हुन्छ त भन्दा सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यहरू हुने गर्दछन् होइन। यी मार्फत सामाजिक सांस्कृतिक रूपान्तरण सम्भव भएको छ भन्ने कुरा हो। ल, ग्लोबलाइजेसन भन्न मिल्छ कि नै सर भने एकदम मिल्छ, ग्लोबलाइजेसन पनि एउटा हो है, अलि ठुलो कुरा हो तर भन्न मिल्छ।
ल, यस्ता थुप्रै कुरा छन्, अब हामीलाई अङ्कबार हेरेर लेख्नु होला। सामाजिक तथा सांस्कृतिक रूपान्तरणको प्रक्रिया भन्ने छ। अब कसरी हुन्छ त सामाजिक सांस्कृतिक रूपान्तरण भन्ने, कसले गर्दा हुन्छ भन्ने हामीले माथि भन्यौँ। अब कसरी हुन्छ भन्ने कुरा है। एउटा हुन्छ कर्मिक रूपान्तरण, समयको कालखण्डसँगै रूपान्तरण हुन्न यो ठाउँ भने पनि देखेर सिकेर होइन, भोगेर समयसँगै रूपान्तरण एक किसिमले भइहाल्छ। अर्को प्राप्ति र विकास होइन, विकास निर्माण, औद्योगिकीकरण, आधुनिकीकरण होइन, समाजमा आधुनिकता, सकारात्मक परिवर्तनहरू हुन्छ जसबाट पनि रूपान्तरण आउँछ होइन। अर्को विचार र सिद्धान्त, स्वतन्त्रता, समानता, समावेशिता, न्याय, मानवाधिकार, लोकतान्त्रिक मूल्य मान्यता, समाजवाद जस्ता विचार र सिद्धान्तबाट क्रान्ति ल्याई रूपान्तरण हुने। ल, हामीले सम्झ्यौँ त अब अहिलेभन्दा 20 वर्ष अगाडि, अझै छोड 30-40 वर्ष अगाडि कस्तो थियो, स्वतन्त्रताको अवस्था के थियो, समानताको अवस्था के थियो, सामाजिक न्यायको अवस्था के थियो। त्यसभन्दा पहिला अहिलेको अझै 100 वर्ष अगाडि गएर इतिहास हेरौँ होइन, त्यसभन्दा अहिले आउँदाखेरि कति परिवर्तन भएको छ। हो, यी सिद्धान्तहरू आए होइन, यिनीहरूले काम गरे, लोकतान्त्रिक मूल्य मान्यताहरूको विश्वव्यापी विस्तार भयो होइन। हो, यस्ता सिद्धान्तले पनि के गर्छन् त सामाजिक सांस्कृतिक रूपान्तरण ल्याउने गर्छन्। द्वन्द्व आन्दोलनहरूबाट होइन, सूचना प्रविधिको विकासबाट, सूचना प्रविधिले विश्वलाई नै एउटै भिलेज बनाएको छ होइन। हामीले अमेरिका पनि ट्याक्क भिडियो कलबाट अहिले कुरा गर्न सक्छौँ, अन्त पनि गर्न सक्छौँ होइन, सबैलाई एकै ठाउँ जोड्न पनि सक्छौँ। यसलाई ग्लोबल भिलेजको रूपमा विकास गरेको छ विश्वलाई होइन। बसाइसराई अर्को कुरा भइहाल्यो। अर्को राजनीतिक जागरण, राजनीतिक विचारधारा, प्राज्ञिक सिद्धान्त, बहस, पैरवी, महान नेताका विचार मार्फत पनि के हुन्छ त सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। अर्को अनुकरण होइन, अरूको व्यवहार रहनसहन नक्कल गर्नाले पनि के हुन्छ त सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। अर्को सहरीकरण भयो होइन, प्राप्ति विकास भयो, सकारात्मक दिशातर्फ परिवर्तन हुने कार्य नै विकास हो होइन। समायोजन र विलय भने आफूलाई परिवेश सुहाउँदो बनाउने होइन, आफ्नो सामाजिक सांस्कृतिक चरित्रलाई त्यागेर अर्काको चरित्र अवलम्बन गर्ने कुरा भयो। अर्को भनेको प्रसार, एक ठाउँको विशेषता अर्को ठाउँमा प्रसार गरेर पनि के हुन्छ त सिको हुन्छ, त्यसबाट पनि सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। अन्यमा लास्टमा विश्वव्यापीकरण, दबाब समूह, नागरिक चेतना, एनजिओ, आइएनजिओ, शैक्षिक संस्थाहरू होइन, यातायात, धार्मिक नेतृत्व आदिबाट समेत सामाजिक सांस्कृतिक रूपान्तरण हुने गरेको छ भनेर यसरी कसरी हुन्छ त रूपान्तरण भनेर लेख्ने है। लास्टमा थोरै वे फरवार्डको रूपमा निष्कर्ष लेख्ने। म्यासेज गर्नुमा ल के छ के छ म हेरेँ है। सर इङ्ग्लिस वर्डमा नि डिस्क्राइब गरिदिनु न भन्नुभयो। ल अहिले आएछ भने गरौँला है। अघिको एजेन्ट्स र अहिलेको प्रोसेसमा मेन के डिफ्रेन्स भयो त सर भनेको, एजेन्ट्स भनेको कसले गर्छ होइन, संवादहरू के हुन्, माध्यम के के हुन्, प्रक्रिया भनेको कसरी हुन्छ। जस्तै अब मान्छे एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर हुन्छ होइन, आन्दोलनबाट नयाँ आउँछ, त्यसपछि हामीले माथि हेर्न सक्छौँ नि, एक ठाउँको अर्को ठाउँमा प्रसार गरेर होइन, अरूको व्यवहार सिकेर अरूको संस्कृतिमा आफूलाई विलय गराएर यस्ता यस्ता प्रोसेस हुन्छन्। उस्तै उस्तै कुरा हो। यसलाई चाहिँ प्रक्रियाको रूपमा तल्लो लेख्ने, माथिल्लोलाई संवादको रूपमा अलि टपिक वाइज लेख्ने है त। ल यसमा धेरै कन्फ्युज नहुनु होला। संवाहक भनेको माध्यम हो, प्रक्रिया भनेको चाहिँ कसरी हुन्छ भन्ने कुरा है। ल तेस्रो नम्बर प्रश्नमा जाउँ, अरू केही भएर राख्नु होला, म हेर्दै जान्छु। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङका सम्बन्धमा एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्ट जुरिडिक्सन अन्डर इन्क्रिज मोनिटरिङमा राख्नुका कारणहरू उल्लेख गर्दै यसबाट उन्मुक्ति प्राप्त गर्न नेपालले चाल्नुपर्ने सुधारका कदमहरू सिफारिस गर्नुहोस् भन्ने छ है। अब नेपाल एफएटिएफले नेपालमा के गरेको छ त, नेपाललाई ग्रे लिस्टमा राखेको छ होइन। कहिले राख्यो भन्दाखेरि 2025 फेब्रुअरी 21मा दोस्रो पटक राखेको छ होइन। नेपालले सक्रिय रूपमा चाहिँ एफएटिएफका सुझावहरू, एफएटिएफले विभिन्न समयमा के छ त भन्दाखेरि सुझावहरू दिँदै आएको छ। एएमएल र सिएफटी भनेको एन्टी मनी लन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण निवारण र सिएफटी भनेको काउन्टर टेरोरिजम फाइनेन्सिङ भनेको आतङ्कवादमा वित्तीय लगानी न्यूनीकरण होइन, रोकथाम हो होइन।
यस सम्बन्धमा चाहिँ एफएटिएफले विभिन्न समयमा नेपाललाई, नेपाल लगायत अन्य देशहरूलाई के छ त सुझाव दिँदै आएको हुन्छ होइन। त्यस्ता सुझावहरू प्रतिबद्धता तथा तोकिएका मापदण्ड पालनामा कमजोरी रहेको होइन र एएमएल सिएफटीमा गम्भीर कमी कमजोरी र समस्याहरू रहेका तथा एएमएल सिएफटी निवारणका कानुनको कार्यान्वयनमा गम्भीर त्रुटि रहेको भन्दै सन् 2025 फेब्रुअरी 21मा दोस्रो पटक ग्रे लिस्टमा राखेको छ होइन। यो थोरै मैले हजुरहरूको जानकारीको लागि लेखिदिएको, अलि लामो भए। एफएटिएफले नेपाललाई ग्रे लिस्टबाट हट्नको लागि नियम कानुनको कार्यान्वयनको अवस्था सुदृढ गरी लिस्टबाट बाहिर निस्किनका लागि 2 वर्षको समय प्रदान गरेको छ। यो थोरै सन्दर्भ भयो है। अब यो के छ त भन्दा यो ग्रे लिस्टबाट बाहिर आउने कुरा अहिले एकदमै महत्त्वपूर्ण छ नेपालको लागि होइन। यो ग्रे लिस्टबाट बाहिर आउन सकेन भने 2 वर्षमा के हुन्छ त फेरि ब्ल्याक लिस्टमा जाने सम्भावना हुन्छ होइन। त्यही भएर अब नेपाललाई एफएटिएफले ग्रे लिस्टमा किन राख्यो त भन्ने कुरा प्रश्नले सोधेको छ है। अब सबैभन्दा पहिला मुख्य कुरा भनेको त प्रभावकारी रूपमा एमएल सिएफटी निवारणका कानुन नीतिहरू तर्जुमा हुन नसक्नु हो। पटक पटक चाहिँ एफएटिएफले नेपाललाई के गरेको थियो भन्दाखेरि सम्पत्ति शुद्धिकरणका सम्बन्धमा कानुन परिमार्जन गर्ने होइन, अनि अन्तर्राष्ट्रिय मापदण्डहरू पालना गर्ने भनेर पटक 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 गरेका सिफारिसहरू के त लागू गर्न सकिएन। उदाहरणको लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को संशोधन 2076 सालमा संसदमा पेश गरे तापनि के भयो भन्दा 2080 सालमा आएर मात्र स्वीकृत भयो होइन। तर पनि त्यसमा पनि एफएटिएफको मापदण्ड अनुसारका व्यवस्थामा भने अझै प्रश्न चिन्ह कायमै छ भन्दा यसरी पहिलो कुरा कानुनमै समस्या आयो होइन। दोस्रो कुरा सहकारी क्षेत्रबाट भएका सम्पत्ति शुद्धिकरण क्रियाकलाप रोकथाम सहितको कानुनी व्यवस्था हामीसँग भएन। अर्को हुन्डी, व्यापारमुखी सम्पत्ति शुद्धिकरण, ट्रेड बेस्ड मनी लन्ड्रिङ भन्छ होइन, व्यापारमा आधारित सम्पत्ति शुद्धिकरण, व्यापारमा लगानी देखाउने होइन र फेक कारोबार देखाएर के गर्ने त ट्याक्स तिरेर त्यसलाई शुद्धिकरण गर्ने होइन, अवैध मुद्राहरूलाई निर्मलीकरण गर्ने, विभिन्न यो रेस्टुरेन्टहरू होइन, खुद्रा व्यापारहरू हुने ठाउँमा फेक बिल गरेर फेक कारोबार देखाएर के गर्ने त व्यापारमा देखाउने है, व्यापारमा आधारित मनी लन्ड्रिङ गर्ने कुरा भयो। त्यसपछि अब घर जग्गा कारोबारमा व्याप्त रहेको अधिक मूल्याङ्कन तथा न्यून मूल्याङ्कनलाई एकीकृत रूपमा व्यवस्थापन गर्ने स्पष्ट आधार छैन होइन। हामीले देख्न सक्छौँ नि, हाम्रै वरिपरि हामीले हेऱ्यौँ भने घर जग्गाको मूल्याङ्कन बाहिर एउटा हुन्छ कारोबार, तर डकुमेन्टमा लाभ कर तिर्ने बेला के हुन्छ त कम हुन्छ। त्यसरी एबाट पनि सबैभन्दा सजिलो मान्छेलाई के भयो त आफूले चाहे अनुसार बढी मूल्याङ्कन पनि राख्न पाउने भयो, न्यून मूल्याङ्कन गरेर घर जग्गामा लगानी गरेर पनि सम्पत्ति शुद्धिकरण गर्ने भयो होइन। किन्ने बेलामा एकदम न्यून लगानीमा किनेको देखाउने, बेच्ने बेलामा अधिकमा बेचेको देखाएर यसरी पनि सम्पत्ति शुद्धिकरण छ। त्यसलाई व्यवस्थापन गर्ने स्पष्ट हामीसँग के भएन त कानुनी आधार पनि भएन, ट्र्याकिङ सिस्टम पनि भएन। सुन चाँदी मुगा पल्ला जस्ता बहुमूल्य धातुहरूको खरिद बिक्रीलाई व्यवस्थित बनाई ट्र्याकिङ सिस्टमको व्यवस्था छैन होइन। सुन चाँदी जसले जति किने नि भयो, जति राखे नि भयो। अहिले हाम्रो सोसल मिडियामा एकदम चर्चित भएको विषय पनि हामीले देख्न सक्छौँ नि होइन। सुन यति छ यति छ भनेर मन्त्री परिषदका सदस्यहरूको हो। त्यो सुनको सुन राख्ने सुन पनि एउटा सम्पत्ति हो होइन। त्यो सम्पत्तिलाई ट्र्याकिङ गर्ने सिस्टम हामीसँग भएको भइदिए भए के हुन्थ्यो त भन्दा त्यो सुन वैध थियो कि नै भन्ने कुरा पुष्टि सजिलै हुन सक्थ्यो। तर अहिले के छ त सम्पत्ति घोषणा गर्दा जसले मसँग यति तोला सुन छ भन्ने भयो कि होइन, त्यसलाई ट्र्याकिङ गर्ने हो कि नै भन्ने के छ त स्पष्ट आधार भएन। एनजिओ आइएनजिओ लगायतका संस्थामा र बाट प्राप्त रकम ऋण अनुदान सम्बन्धमा स्पष्ट रूपमा स्रोतको छानबिन तथा अभिलेख राख्ने व्यवस्था भएन। विभिन्न च्यारिटीका होइन गैर नाफामूलक संस्थाहरू खोल्ने, त्यसमा पैसा जम्मा गर्ने, त्यसबाट खर्च गर्ने, त्यसबाट अनाधिकृत रूपमा अथवा कानुन विपरीत रूपमा सुविधा उपभोग गर्ने होइन, यस्ता किसिमका कानुनको लुपहोल हेरेर ती संस्था संरचनाहरूलाई चाहिँ युज गरेर के हुन्छ तिनी मार्फत पनि सम्पत्ति शुद्धिकरणका क्रियाकलाप हुने भयो। तिनलाई छानबिन गर्ने र अभिलेख गर्ने व्यवस्था हामीसँग भएन। अर्को मेन कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी तथा आम विनाशका हात हतियारमा वित्तीय लगानीको कार्य नेपालमा छैन भन्ने ठानेर हामीसँग आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीका सम्बन्धमा कानुन नै छैन होइन। यो अर्को महत्त्वपूर्ण कुरा समस्या रह्यो। औपचारिक कारोबारलाई निर्मूल पार्नका लागि समानुकूल मौद्रीकरण सम्बन्धी नीतिहरू पर्याप्त रूपमा देशव्यापी सञ्चालन हुने गरी व्यवस्था नगर्नु पनि के छ त अर्को समस्या भयो होइन। डिजिटल तथा अनलाइन कार्यहरूलाई सञ्चालन, व्यवस्थापन र नियमन हुने खालका कानुनी व्यवस्थाहरू के भयो त तयार भएनन्। त्यस्तै सम्पत्ति शुद्धिकरण गर्ने राज्यका अपराधीहरू, अभियोजनमा लागेका व्यक्ति, संस्थाहरू, कसुरदार, भ्रष्टाचारीहरू आदिको अपराधीहरूको एकीकृत अभिलेख छैन हामीसँग होइन। सम्पत्ति शुद्धिकरणमा संलग्न, अपराधमा संलग्न, अभियोजन लागेका होइन त्यस्ता संस्थाहरू, तिनीहरूको अभिलेख भइदिएको भए के हुन्थ्यो त ट्र्याकिङ गर्न सजिलो हुन्थ्यो। उनीहरूसँग कस्ता मान्छे जोडिएका छन्, अहिले जोखिममा रहेका मान्छेहरू, त्यस सम्पत्ति शुद्धिकरणको निगरानीमा रहेका होइन, तिनीहरूले चाहिँ धेरै गरेका छन् भनेर जोखिम पहिचान गरेका तिनीहरूको तिनीसँग नेक्सस कस्तो छ त भनेर हेर्न सकिन्थ्यो, तर त्यो अभिलेख हामीसँग छैन। अपराध अभिलेख विभाग गठन भने दशकौँ अघिको प्रयास पनि के छ त सफल हुन सकेका छैन। हामीले अपराधको अभिलेख गर्ने भनेर एउटा विभाग गठन गर्ने भनेर विभिन्न प्रतिवेदनहरूले पनि सिफारिस गरेका थिए होइन, गर्न पनि खोजिएको थियो, तर अहिलेसम्म सफल हुन सकेका छैन। वित्तीय क्षेत्रका नियमनकारी तथा कानुन निर्माताहरूबीच समन्वय, सहकार्य र स्रोत साधनको कमी छ। वित्तीय क्षेत्रका विभिन्न नियमनकारी निकायहरू छन् होइन, बिमा प्राधिकरण छ, धितोपत्र बोर्ड छ होइन, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क छ लगायतका यस्ता नियमनकारी निकायहरू र अर्थ मन्त्रालय, विषयगत मन्त्रालय भनौँ होइन, कानुन निर्माताहरूबीच के छ त समन्वय छैन, सहकार्य पनि कमजोर छ र स्रोत साधनको पनि कमी छ। विद्यमान नियमनकारी निकायहरूको निरीक्षण र सुपर्यवेक्षणमा सीमित छ होइन। नियमनकारी निकायहरू निरीक्षण र सुपर्यवेक्षण गर्छन्, तर जोखिम पहिचान गर्ने, अनुगमन गर्ने, सिफारिस गर्ने, कारबाही होइन, विश्लेषण गर्ने तिनी कुराहरू छैन। सूचक संस्थाहरू, नियमनकारी संस्थाहरूद्वारा सचेतनाका कार्यक्रम, तालिम विकासका कार्यक्रमहरू प्रभावकारी रूपमा हुन सकेका छैनन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सूचक रूपमा लिएको छ सम्पत्ति शुद्धिकरणको होइन, उनीहरू मार्फत प्रभावकारी रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन भएका छैनन्। धेरैजसो सूचक संस्थाहरूमा डेडिकेटेड एएमएल सिएफटी युनिट स्थापना हुन नसक्नु। अब ब्याङ्कहरूमा, सूचक संस्थाहरूमा ब्याङ्क वित्तीय संस्थाहरू हुन्छन् मुख्य गरेर सूचकहरू होइन, तिनीहरूमा एएमएल र सिएफटीका सम्बन्धमा डेडिकेटेड युनिट छैन, कसैलाई जिम्मेवारी पनि दिइएको छैन, फोकल पर्सन पनि तोकिएको छैन होइन, समग्र कार्यालयको जिम्मेवारी हो भनिएको छ। त्यसो गर्दा के छ त हेलचक्राइको विषय बनेको छ, उनीहरूले खासै चासो देखाएका छैनन् त्यसमा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कार्य सम्पादन अपेक्षित ढङ्गमा नहुनु होइन, संस्थागत क्षमता कमजोर छ, उसले अभियोजन गरेका धेरै मुद्दाहरूले सफाइ पाएका छन् होइन, र अनुसन्धानका आधुनिक प्रविधिहरू पनि छैनन्, अन्य निकायहरूसँगको समन्वय छैन, त्यही भएर विभागको कार्य सम्पादन के छ त अपेक्षित ढङ्गमा हुन सकेको छैन। नियमनकारी निकायहरूमा समन्वयको अभाव, जोखिममा आधारित सुपर्यवेक्षण प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैन। विभिन्न नियमनकारी निकाय छन्, फरक फरक क्षेत्रका फरक फरक छन्, तिनीहरूमा समन्वय छैन, कारोबार एकअर्कासँग कनेक्सन हुन्छ, तर के छ त नियमनकारी निकायमा समन्वय सहकार्य छैन। नगदमा आधारित कारोबारलाई निरुत्साहित गर्न नसक्नु। अब ब्याङ्किङ कारोबारमा डिजिटल्ली ट्रान्जेक्सन लाई पूर्ण रूपमा हामीले आत्मसात गर्न सकेका छैनौँ, अझै ग्रोइङ फेजमै छ होइन। नगदमा हुने कारोबारलाई चाहिँ हामीले अझै निरुत्साहित गर्न सकेका छैनौँ भन्ने कुरा हो। सीमापार कारोबारको ट्र्याकिङ सिस्टम भएन होइन, सीमापारमा भएका लगानी होइन, व्यापारिक कारोबारहरूलाई के छ त ट्र्याकिङ गर्ने सिस्टम हामीसँग भएन। यी कुराहरू अलि टेक्निकल विषय छन् र सामान्य बुँदाहरूभन्दा अलिक फरक बुँदाहरू छन् होइन। यो ठ्याक्कै एफएटिएफले नेपालमा हेरेको कुराहरू नै यिनी हुन्। यसका आधारमा गरेको भएर मैले जनरल बुँदाभन्दा ठ्याक्कै स्पेसिफिक भएर लेखेको छु है। यसमा हजुरहरूले थप अध्ययन गर्नुहोला, यो महत्त्वपूर्ण छ। अब ग्रे लिस्टबाट उन्मुक्तिका लागि नेपालले के कस्ता कदमहरू चाल्नु पर्ला त भन्दाखेरि सबै निकाय र नेतृत्व एवं क्षेत्र पात्रमा money laundering, financing of terrorism सम्बन्धी बुझाइमा सुधार गर्नु पर्यो। मनी लाउन्ड्रिङ भने के हो, कसरी मनी लाउन्ड्रिङ हुन्छ, यसका जोखिमका क्षेत्र के हुन्, हामीले कानुनी व्यवस्था कस्तो गर्नुपर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ भन्ने सन्दर्भमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वहरूमा के छ त एकीकृत बुझाइ गर्ने र बुझाइ पनि स्पष्ट गर्न हामीले सकेका छैनौँ, त्यो गर्नु पर्यो। बैङ्क, वाणिज्य ब्याङ्कहरू, सहकारी क्षेत्र, क्यासिनो, बहुमूल्य धातुका डिलरहरू तथा घर जग्गा क्षेत्रलाई जोखिममा आधारित अनुगमन तथा सुपरिवेक्षण गर्नु पर्यो होइन।
अवैध रकमको आवागमन, हुन्डी जस्ता क्रियाकलापमा कडाइका साथ प्रतिबन्ध लगाउनु पर्यो। मनी लन्ड्रिङको अनुसन्धानका लागि प्रशासनिक निकायको प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्यो, होइन? मनी लन्ड्रिङको अनुसन्धान र अभियोजन प्रक्रियामा सुधार गर्नु पर्यो, अलि आधुनिक बनाउनु पर्यो, प्रविधि मैत्री गराउनु पर्यो, होइन? नवीन किसिमका अनुसन्धानात्मक प्रविधिहरू, प्रक्रियाहरू के गर्नु पर्यो त? अवलम्बन गर्नु पर्यो। पहिचान, खोजी, नियन्त्रण, जफत तथा बरामदका प्रक्रिया तथा उपायहरू सशक्त बनाउनु पर्ने तथा जोखिम वर्गीकरणका आधारमा अपराध नियन्त्रण गर्नु पर्यो। जहिले पनि अनुसन्धानमा जोखिमहरू पहिचान गरेर, वर्गीकरण गरेर हामीले अनुसन्धान, होइन, अपराध नियन्त्रण गर्ने कार्यहरू गऱ्यो भने त्यो प्रभावकारी हुन्छ। टेरोरिजम फाइनेन्सिङ, होइन, प्रोलिफरेसन फाइनेन्सिङ सम्बन्धी लगानी प्रतिबन्धका लागि आवश्यक प्रविधि प्राविधिक कमजोरीहरू सम्बोधन गर्नु पर्यो, होइन? निर्देशक समितिको सुदृढीकरण गर्नु पर्यो। रणनीतिक आवधिक रणनीतिहरू निर्माण गर्नु पर्यो, होइन? आवधिक रणनीतिहरू निर्माण गर्नु पर्यो। कानुनको मूल्याङ्कन गर्नु पर्यो। डेडिकेटेड युनिट टिम निर्माण गर्नु पर्यो, होइन? त्यस्तै तालिम तथा क्षमता विकासका कार्यक्रमहरू गर्नु पर्यो। निर्देशक समिति मुख्य सचिवको संयोजकत्वमा हुन्छ, होइन? सबैजसो निकायमा जोखिममा आधारित सुपरिवेक्षण लागू गर्न पर्यो। बहुमूल्य वस्तु नियमन इकाइको निर्माण गर्नु पर्यो, होइन? मुख्य सचिवको मातहतमा एक एएमएल सिएफटी सचिवालय निर्माण गर्नु पर्यो। निर्देशक समिति छ, निर्देशक समितिका निर्णयहरू कार्यान्वयन गर्न, निर्देशक समितिलाई परिचालित गर्न, सक्रिय गराउन के चाहियो त? एउटा सचिवालय बनाउनु पर्यो भन्ने कुरा हो। सम्पत्ति शुद्धिकरण मुद्दा हेर्ने छुट्टै विशेष अदालतको निर्माण गर्नु पर्यो, स्थापना गर्नु पर्यो, होइन? छुट्टै विशेष अदालत भयो भने के छ त? अपराध अनुसन्धानका, होइन, मुद्दा फैसलाका कुराहरू अलिक शीघ्र रूपमा सम्पादन हुन्थे भन्ने कुरा हो। र त्यस्तै अनुसार विशेषीकृत क्षमता भएका, नलेज भएका जनशक्तिबाट, होइन, न्यायिक व्यक्तिहरूबाट के हुन्थ्यो त? फैसलाहरू हुन्थ्यो समयमा भन्ने कुरा हो। नियमनकारी निकायको नियमन अनुगमन गर्ने व्यवस्था गर्नु पर्यो, होइन? नियमनकारी निकायहरूलाई पनि के गर्नु पर्यो त? नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो भन्ने कुरा हो। रियल सेक्टर कारोबारलाई अनिवार्य ब्रोकरबाट मात्र गर्नुपर्ने व्यवस्था गर्नु पर्यो है। ब्रोकरबाट गरेर गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि उसलाई लाइसेन्स लिनुपर्छ उसले, होइन? लाइसेन्स लिएर उसले कारोबारको विवरण बुझाउनुपर्छ। सरकारलाई के हुन्छ त? अनुगमन गर्न, मोनिटरिङ गर्न सहयोग हुन्छ है। मूल्याङ्कन र पुनर्मूल्याङ्कनलाई समय सान्दर्भिक गराउनु पर्यो। घर जग्गाको कारोबारलाई के गर्नु पर्यो? मूल्याङ्कनलाई समय सान्दर्भिक गराउनु पर्यो, होइन? मूल्याङ्कनलाई चाहिँ अनावश्यक बढाउने घटाउने, होइन, आफ्नो इच्छा अनुकूल अथवा आफ्नो आवश्यकता अनुसार गराउने नभएर खास कारोबार कतिमा भएको हो त भन्ने कुरा त्यसलाई चाहिँ ट्रान्सपेरेन्सी गरेर सरकारले हेर्न सक्ने गराउनु पर्यो भन्ने कुरा हो। वित्तीय जानकारी इकाइको क्षमता विकास गर्नु पर्यो, होइन? नन कम्प्लायन्सलाई फ्रिक्वेन्सीको स्थितिका आधारमा तत्काल दण्ड गर्ने अवस्था व्यवस्था गराउने व्यवस्था गर्नु पर्यो, होइन? सचेतना अभिवृद्धि गर्न पर्यो। सम्पत्ति असुलीलाई सुदृढ र प्रभावकारी बनाउनु पर्यो। दुई पटक भएछ। एएमएल अडिट सम्बन्धमा मानव स्रोतको विकास गर्नु पर्यो, होइन? सम्पत्ति शुद्धिकरण निवारणको पनि के हुनु पर्यो त? अडिट हुनु पर्यो। निकायहरूमा एएमएल अडिट हुनु पर्यो। उनीहरूका काम कारबाहीहरू एन्टी मनी लन्ड्रिङका सम्बन्धमा कतिको प्रभावकारी छन्, होइन, त्यसको सम्बन्धमा पनि अडिट हुनु पर्यो भन्ने कुरा है। ल, के छ हजुरको प्रश्नहरू? सर, यो पिडिएफ सेन्ड गरिदिनु न भन्नु, मैले पिडिएफ सेन्ड गरिदिन्छु नाइसमा है, नाइसबाट हजुरले पाउन सक्नुहुन्छ। नन कम्प्लायन्स भनेको के हो भन्दा परिपालना नभएको, होइन, कानुन अनुसार नभएको, पटक पटक कानुन मिचेको, त्यो फ्रिक्वेन्सीका आधारमा के गर्नु पर्यो त? दण्ड सजायको व्यवस्था गर्नु पर्यो भन्ने कुरा है। यो प्रश्न बाहेक, यो कन्टेन्टभन्दा बाहिरको जिज्ञासाहरू अलि अन्तिममा राखिदिनु होला है, त्यसलाई हेरौँला। अहिले यो प्रश्नमा केही छ भने राख्नु होला, प्रश्न रिलेटेड अरू म अन्तिममा सम्बोधन गर्ने नै छु। ल, अर्को प्रश्नमा जाउँ। निष्कर्षमा अलिकति लेख्ने, सम्पत्ति शुद्धिकरण नियन्त्रणमा कमजोरीका कारण नेपालले एफएटिएफको ग्रे लिस्टमा परेको तथ्यले देशको वित्तीय सुशासन र अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ, होइन? उल्लेखित सुधारका उपाय एवं अन्तर्राष्ट्रिय मापदण्डहरूको पूर्ण पालना मार्फत नेपालले ग्रे लिस्टबाट उन्मुक्ति पाउन सक्छ, जसबाट वित्तीय प्रणालीलाई पारदर्शी बनाउँदै दीर्घकालीन आर्थिक स्थायित्व र लगानी मैत्री वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर अलिकति वे फरवर्ड लेख्नु पर्यो है।
ल, अब आर्थिक मामिलातिर जाउँ। चौथो नम्बरको प्रश्नमा आर्थिक वृद्धि र आर्थिक विकासलाई उदाहरणसहित व्याख्या गर्नुहोस्, साथै नेपालको आर्थिक विकासमा औद्योगिक क्षेत्रको योगदान कसरी बढाउन सकिन्छ लेख्नुहोस् भन्ने छ है। आर्थिक वृद्धि र विकासलाई उदाहरणसहित व्याख्या गर्नु पर्यो। त्यस्तै नेपालको आर्थिक विकासमा औद्योगिक क्षेत्रको योगदान कसरी बढाउन सकिएला त्यो सन्दर्भमा लेख्नु पर्यो। अब आर्थिक वृद्धि भने के हो त भन्दाखेरि आर्थिक वृद्धि भने राष्ट्रिय उत्पादनमा हुने वृद्धि हो, राष्ट्रिय उत्पादनमा हुने क्रमिक वृद्धि हो होइन। सामान्यतया के हो त भन्दा देशको भौगोलिक सीमाभित्र, यो देशभित्र नेपालभित्र उत्पादन भएका वस्तु र सेवाहरूको कुल योग कति उत्पादन भयो र तिनको मौद्रिक मूल्य कति हो, गत वर्ष कति उत्पादन भएको थियो मौद्रिक मूल्यमा, अहिले कति उत्पादन भयो, त्यो फरकको वृद्धि दर नै के हो त सामान्यतयामा आर्थिक वृद्धि दर त्यही हो। आर्थिक वृद्धि दर विभिन्न वेबाट निकालिन्छ, तर सामान्य अर्थमा बुझ्नुपर्दा उत्पादनमा हुने बढोत्तरी नै आर्थिक वृद्धि हो है। हो, जिडिपीको वृद्धि दर नै हो, आउँछ त्यो कुरा। ल, अब अर्थतन्त्रले उत्पादनका साधनहरू श्रम, पुँजी, प्रविधिको सुदृढ एवं अधिकतम उपयोग मार्फत विद्यमान अवस्थाभन्दा बढी उत्पादन हुनु नै के हो त आर्थिक वृद्धि भएको मानिन्छ। ल, अब आर्थिक वृद्धिले के गर्छ भने आर्थिक वृद्धिको जिस्ट कुरा के हो भन्दा आर्थिक वृद्धिले परिमाणात्मक जवाफ माग्छ। आर्थिक वृद्धिले परिमाण हेर्छ, कति उत्पादन भयो गत वर्ष, अहिले कति उत्पादन भयो, अथवा अघिल्लो वर्ष कति उत्पादन भएको थियो, अघिल्लोको अघिल्लो वर्ष र गत वर्ष कति भएको थियो होइन। यसरी ग्रोथ रेट निकालिन्छ है। ग्रोथ इन इकोनोमिक एक्टिभिटिज होइन, आर्थिक क्रियाकलापमा कति वृद्धि भयो, growth in GDP, growth in effective demand sector भनेका प्राइमेरी, सेकेन्डरी, टर्सरी, कृषि, उद्योग र सेवा क्षेत्र। Rate change in net factor of production भने प्रोडक्सनको रेट चेन्ज फ्याक्टर कति छ त होइन, त्यसलाई क्यालकुलेसन गरेर के गरिन्छ, आर्थिक वृद्धिहरू निकालिन्छ। यसले निम्न अनुसारका कुराको के गर्छ त परिमाणात्मक जवाफ माग्छ आर्थिक वृद्धिले भनेर यसलाई अलिक क्लियर गर्ने। उदाहरणको लागि सामान्य अर्थमा गत वर्ष जिडिपी यति थियो, अहिले यति भयो, यसको वृद्धि दर नै यति हो भनेर यसरी निकालेर हामीले उदाहरणमा देखाउन सक्छौँ। अन्य तरिका पनि हुन्छ नि, यो चाहिँ सामान्य तरिका भयो है। अब आर्थिक विकासमा जाउँ। आर्थिक विकास भनेको आर्थिक वृद्धिका साथमा हुने सकारात्मक परिवर्तन हो होइन, सकारात्मक संरचनागत परिवर्तन हो। यो भने क्वान्टिटेटिभ र क्वालिटेटिभ डेभलपमेन्ट हो। यसले दिगो विकासमा जोड दिन्छ। आर्थिक, सामाजिक, राजनीतिक बहुआयामिक सूचकमा आउने परिवर्तन हो होइन, क्वालिटी अफ लाइफ हो आर्थिक विकास भनेको होइन। नागरिकहरूको जीवनस्तरमा आउने गुणात्मक परिवर्तनको अवस्था हो। यो आर्थिक वृद्धिका साथै सकारात्मक संरचनागत परिवर्तन पनि हो। अब यसले के गर्छ त भन्दा आर्थिक वृद्धिले माथिका कुराको परिमाणात्मक जवाफ मागेको थियो भने यसले के गर्छ त गुणात्मक जवाफ माग्छ। गुणात्मक भनेको कसरी विकास भइरहेको छ, उनीहरूको अवस्था के छ, स्तर कसरी विकास भएको छ भन्ने कुरा है। अवस्थामा वृद्धि भएको, गरिबी न्यूनीकरणको अवस्था के छ, बेरोजगारी दर के भइरहेको छ होइन, त्यसपछि आय असमानता के छ, वितरण पक्ष कस्तो छ भनेर सबै किसिमका आर्थिक, सामाजिक, राजनीतिक, भौतिक कुराहरू सबै कुराहरू के गरिन्छ त आर्थिक विकासमा हेरिन्छ। आर्थिक विकास अलिक ठुलो विषय हो। यसलाई विभिन्न सूचकका आधारमा मापन गरिन्छ। पूर्वाधारको अवस्था, गरिबी, असमानता, मानव विकास, आर्थिक र मानवीय सम्पत्ति, स्वास्थ्य अवस्था, खुसी, सन्तुष्टि होइन। समग्रमा के हो, फोन आयो। समग्रमा त के हुन्छ त यी सूचकहरूमा आएको सकारात्मक परिवर्तन के हो त आर्थिक विकास हो है। ल, नेपालको आर्थिक विकासमा औद्योगिक क्षेत्रको योगदान बढाउने उपायहरू के छ भनेर चाहिँ हामीले थोरै भूमिका बाँधौँ। आर्थिक विकासमा उद्योग क्षेत्रको भूमिका योगदान बहुआयामिक हुन्छ। आर्थिक सर्वेक्षण 81/82 अनुसार के छ त जिडिपीमा उत्पादनमूलक उद्योगको करिब 4.98 र समग्र उद्योग क्षेत्रको योगदान 12.83% छ, जुन धेरै न्यून छ हाम्रोमा होइन। त्यसैले आर्थिक विकासका लागि विकासमा औद्योगिक क्षेत्रको योगदान अभिवृद्धि गर्न निम्न उपायहरू अपनाउनु पर्ने देखिन्छ भनेर अलिकति भूमिका बाँध्यो भने राम्रो देखिन्छ है। समय व्यवस्थापन गर्न सकिन्छ भनेपछि हामीले यसरी थोरै भूमिका बाँधेको राम्रो है। ल, औद्योगिकरणलाई राष्ट्रिय विकासको मुख्य प्राथमिकतामा राख्नु पर्यो। लगानीको आकर्षक वातावरण बनाउने नीति तथा कानुनमा समसामयिक सुधार गर्नु पर्यो, होइन। त्यसपछि समष्टिगत आर्थिक स्थायित्व तथा वित्तीय नीतिमा स्थिरता कायम गर्नु पर्यो। राष्ट्रिय आर्थिक नीति तथा आर्थिक कूटनीतिका सम्बन्धमा राष्ट्रिय सहमति तथा प्रतिबद्धताहरू कायम गर्नु पर्यो, होइन। नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यम व्यवसायलाई प्रोत्साहन र प्रवर्धन गर्नु पर्यो। यो नेपालले गर्दै आइरहेको पनि छ, तर प्रभावकारी हुन सकेको छैन। स्टार्टअप उद्यमहरूलाई हामीले प्रोत्साहन गर्नुपर्ने अवस्था छ। औद्योगिक विकासमा सङ्घ, प्रदेश र स्थानीय तहबीच उचित समन्वय कायम गर्नु पर्यो। हाम्रा विभिन्न नयाँ औद्योगिक क्षेत्रहरू घोषणा भएका छन्, कति बन्ने क्रममा छन्, कति हुँदैछन्, सेजहरू छन्, होइन, तर प्रभावकारी रूपमा फङ्सन हुन सकेका छैनन्। किन हुन सकेका छैनन् भने एउटा मुख्य कारण भनेको तीन तहको अन्तर सम्बन्ध राम्रो नहुनु पनि हो है। नवीनतम प्रविधि, स्वचालित प्रक्रियामा आधारित इन्डस्ट्री 4.0को अवधारणा सुरुवात गर्नु पर्यो। इन्डस्ट्री 4.0को अवधारणा भनेको के हो भन्दाखेरि इन्डस्ट्रीमा अब स्वचालित रोबोटहरू, अटोमेसनहरू, एआईहरूको युज गर्नु पर्यो भन्ने कुरा है। ल, स्टार्टअप इन्डस्ट्री भनेको के हो सर? स्टार्टअप भनेको अलिकति आफ्नै इनोभेसनद्वारा, नवप्रवर्धनद्वारा, होइन, भर्खरै सुरुवात गरेका उद्यमशीलताका व्यवसायहरू हुन्, होइन। तिनीहरूसँग ठुलो पुँजी पनि हुँदैन, अहिले नाफा पनि हुँदैन, होइन, तर सुरुवात गरेका हुन्छन्, छिट्टो ऱ्यापिड रूपमा ग्रोथ गर्न सक्ने हुन्छ त्यस्तो, होइन। त्यस्ता योजना उद्यमशील उद्यमहरू सुरुवात गर्न गाह्रो हुन्छ र पछि चाहिँ विस्तार चाहिँ उनीहरूले राम्रोसँग गर्न सक्छन्। त्यस्ता योजनाहरूलाई सुरुवात गर्नलाई मुलुकले, राज्यले के छ त सहयोग गर्नुपर्छ, होइन। तिनीहरूलाई चाहिँ बुस्टअप गर्नुपर्छ सुरुमा भन्ने कुरा हो। ल, त्यसपछि आवश्यकतामा आधारित गुणस्तरीय एवं अत्याधुनिक औद्योगिक पूर्वाधारहरूको विकास गर्नु पर्यो है। आवश्यकतामा आधारित भएर हाम्रो आवश्यकता के छ, यहाँको वातावरण कस्तो छ, होइन, त्यसअनुसार गुणस्तरीय र अत्याधुनिक औद्योगिक पूर्वाधारहरूको विकास गर्नु पर्यो। तुलनात्मक एवं प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा केन्द्रित गरी उद्योगको विस्तार गर्नु पर्यो। हामीलाई हाम्रो मुलुकको लागि कस्ता वस्तुहरू उत्पादन गर्दा हामीलाई लाभ मिल्छ, हामीले धेरैभन्दा धेरै एक्सपोर्ट गर्न सक्छौँ, हाम्रो बजार विस्तार हुन्छ, त्यस्ता वस्तुहरू पहिचान गरेर हामीले त्यसको उत्पादनतर्फ के गर्नु पर्यो त केन्द्रित गर्नु पर्यो भन्ने कुरा है। उत्पादित वस्तुको लागत न्यूनतम र गुणस्तर सुधार गरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गराउने। अब अन्तर्राष्ट्रिय बजारमा हाम्रो एक्सपोर्ट बढाउनलाई, हाम्रो निर्यात प्रवर्धन गर्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो वस्तुको सबैभन्दा पहिला गुणस्तर अभिवृद्धि गर्नु पर्यो, होइन, लागत न्यूनीकरण गर्नु पर्यो। अन्य देशको बजारमा उत्पादित सामानसँग प्रतिस्पर्धा गर्नलाई त त्यही किसिमको मूल्य हुनु पर्यो, त्यही अनुसारको गुणस्तर हुनु पर्यो, होइन। त्यसलाई ख्याल गरेर हामीले के गर्नु पर्यो त गुणस्तर र लागतमा ख्याल गर्नु पर्यो भन्ने कुरा हो। कच्चा पदार्थको भन्सार महसुल न्यून गरी औद्योगिक उत्पादनलाई प्रोत्साहित गर्नु पर्यो, होइन। औद्योगिक उत्पादनमूलक उद्योगलाई कच्चा पदार्थको निर्यात आयातमा, होइन, केही हदसम्म छुट दिइएको पनि छ, आयकरमा पनि छुट छ, होइन, तर त्यति मात्र पर्याप्त छैन, अझै प्रोत्साहन गर्ने किसिमका स्किमहरू ल्याउनु पर्यो भन्ने कुरा हो। सिमानाकाबाट हुने खुद्रा आयातलाई निरुत्साहित गरी आन्तरिक उत्पादनको माग विस्तार गर्नु पर्यो। भर्खरै सरकारले के छ त 100 रुपियाँभन्दा बढीको सामान भन्सारबाट ल्याउन नपाइने भन्ने निर्णय गरेको छ, होइन। यसरी खुद्रा आयातलाई निरुत्साहित गरेर आन्तरिक उत्पादनको माग के गर्नु पर्यो, विस्तार गर्नु पर्यो। यस्ता निर्णयहरू विगतमा पनि पटक पटक भएका हुन्, तर तिनी राम्रोसँग कार्यान्वयन हुन सकेनन्। यस्ता निर्णयहरू, यस्ता नीतिहरू चाहिँ के गर्नु पर्यो त कार्यान्वयनमा लैजानु पर्यो, त्यसबाट ब्याक हुन भएन। खुद्रा आयातलाई निरुत्साहित गर्यो भने बल्ल हाम्रो आन्तरिक वस्तुको माग बढ्छ र उताकै आयात गरेकै वस्तु भए तापनि नेपालको बजारबाट करको दायराभित्र गएर, होइन, औपचारिक अर्थतन्त्र हुँदै आउँछ। उद्यमशील सोच, ज्ञान, सिपको विकासका लागि शिक्षा तथा तालिममा सुधार गर्नु पर्यो, होइन। कर्पोरेट संस्कृतिको विकास गरी उद्योग व्यवसायमा पारिवारिक वर्चस्वको अन्त्य गर्नु पर्यो, होइन। उद्योगहरूको पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारको तर्फबाट आवश्यक पहल र सहयोग गर्नु पर्यो, होइन। त्यस्तै एकल बिन्दु सेवा केन्द्र, राष्ट्रिय एकद्वार प्रणालीको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, होइन।
उद्यमी, व्यवसायी होइन, लगानीकर्तालाई त के गर्नु पर्यो त भन्दाखेरि एकल बिन्दुबाट सेवा दिनु पर्यो। राष्ट्रिय एकद्वार प्रणालीको लागू गरेर उनीहरूका दर्ता, नवीकरण, लाइसेन्सका प्रक्रिया होइन, विभिन्न सार्वजनिक सेवाहरू के भन्दा एकल बिन्दुबाट दिने व्यवस्था मिलाउनु पर्यो। बजारसम्म त्यो भयो भने के हुन्छ, लगानी पनि आकर्षण हुन्छ भन्ने कुरा है। बजार सम्भावनाका अध्ययनका आधारमा निर्यातयोग्य वस्तुहरूको विविधीकरण गर्नु पर्यो होइन। हाम्रो छिमेकी बजार, हामीले एक्सपोर्ट गर्न सक्ने बजार कस्तो छ, त्यो बजारमा माग के छ, त्यसका आधारमा हामीले वस्तुहरूको वर्गीकरण गर्नु पर्यो। विविधीकरण गरेर त्यस्ता वस्तुहरूमा हामीले के गर्नु पर्यो त, कर छुट दिने हो कि तिनीहरूलाई प्रोत्साहन गर्ने हो कि होइन, त्यसमा ध्यान दिनु पर्यो भन्ने कुरा हो। स्वदेशी कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योग प्रवर्धन गर्न उपयुक्त नीति लिने भनेर अन्त्यमा भयो होइन। त्यस्तै अब छोटोमा निष्कर्ष लेख्ने। अन्त्यमा उद्योग आर्थिक विकासको मेरुदण्ड हो। उद्योगको प्रवर्धन मार्फत मुलुकको उत्पादन र उत्पादकत्व वृद्धि गरी समग्र आर्थिक विकासका पक्षको माध्यमबाट नेपाललाई विकास समृद्धिको दिशामा लैजानु आजको आवश्यकता हो भनेर हामीले यसरी कन्क्लुड गर्ने है। अन्त्यमा वे फरवार्डको रूपमा लेख्ने। ल, प्रश्न नम्बर 5 मा जाउँ। बौद्धिक सम्पत्तिको अधिकार भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा यस विषयसँग सम्बन्धित संस्थागत र कानुनी व्यवस्थाहरूबारे चर्चा गर्दै बौद्धिक सम्पत्तिको अधिकार संरक्षणका सम्बन्धमा रहेका प्रमुख समस्याहरू उल्लेख गर्नुहोस् भने प्रश्न अलिकति लामो छ है। यो बिचको संस्थागत व्यवस्था र कानुनी व्यवस्था लेख्दाखेरि अलि लामो हुनसक्छ। ल, अब बौद्धिक सम्पत्तिको अधिकार भनेको के हो भन्दाखेरि मानिसले के छ त आफ्नो मस्तिष्क, बौद्धिक क्षमता, सृजनशीलता होइन, मन मस्तिष्कबाट सिर्जना गरेका चिज वस्तु, लेख रचना होइन, आविष्कारहरू, व्यापारिक चिन्ह, सङ्केत जस्ता अभौतिक सम्पत्तिहरू होइन, देख्न नसकिने तर अनुभूत गर्न सकिन्छ होइन, त्यस्ता कुराहरू सिर्जना पनि गरेका हुन्छन् कसैले। त्यो सिर्जनालाई चाहिँ हामीले के गर्न सक्छौँ त, देख्न सक्दैनौँ, अभौतिक सम्पत्ति हुन् तिनी भने। त्यस्तो सम्पत्तिको उप त्यसमाथिको अधिकारलाई के भनिन्छ त, बौद्धिक सम्पत्तिको अधिकार हुन्छ। त्यो सम्पत्तिभित्र जसले सिर्जना गरेको हो त्यसैमा के हुन्छ त, त्यसको अधिकार निहित हुन्छ होइन। त्यस्तो अधिकारलाई के हुन्छ त, बौद्धिक सम्पत्तिको अधिकार हुन्छ। त्यसमा आफ्नो पारिश्रमिक आफै तोक्ने, आफ्नो सम्पत्तिको प्रवर्धन गर्ने, आफ्नो लेख रचनालाई सम्पत्तिलाई विभिन्न भाषामा अनुवाद गर्ने, आफ्नो सम्पत्तिप्रति स्वविवेकी अधिकार प्रयोग गर्ने, कपिराइटको कुरा भयो होइन, पेटेन्ट राइटको कुरा भयो, यस्ता कुराहरू के हुन् त। त्यसपछि नैतिक अधिकार, साइटेसन राइटको कुरा भयो होइन। कुनै जात जाति धर्म लिङ्गका मानिसहरूलाई असर नहुने गरी पनि सिर्जना गर्नु पर्यो, यो नैतिक अधिकार भयो होइन। यस्ता कुराहरू के हुन् त, बौद्धिक सम्पत्तिको अधिकारका विषय हुन्। उसले आफूले सिर्जना गरेका सम्पत्तिहरू, आफूले सिर्जना गरेका चिज वस्तु, लेख रचना होइन, व्यापारिक चिन्ह, फर्मुला, यिनी सबै के प्रति उसकै अधिकार हुन्छ। जसले सिर्जना गरेको हो उसकै अधिकार हुन्छ। उसले आफ्नो इच्छा बमोजिम त्यसको प्रयोग सञ्चालन गर्न पाउने अधिकार हो है। अन्तर्राष्ट्रिय सम्पत्तिका रूपमा सङ्ग्रहित गर्न पाउने अधिकार पनि हो। यसभित्र कस्ता अधिकार पर्छन् भन्दाखेरि इन्डस्ट्रियल रिलेटेड र कपिराइट रिलेटेड भनेर दुई किसिममा यसलाई वर्गीकरण गर्न सकिन्छ। इन्डस्ट्रियलभित्र ट्रेडमार्क होइन, logo, patent, trade secrets, digital एसेटहरू होइन, डिजाइन, फर्मुला, गुडविल आदि भए होइन। त्यस्तै कपिराइटभित्र लेख रचना, कला, साहित्य, ध्वनि लगायतका अन्य थुप्रै पनि हामीले थप्न सक्छौँ। यसरी बौद्धिक सम्पत्तिका अधिकारहरू, यिनीमा रहेका अधिकार भनेका बौद्धिक सम्पत्तिको अधिकार हुन्। जो सिर्जना गरेको हो, जो स्रष्टा हो, उसैमा यसको अधिकार निहित हुन्छ है। यसरी बुझ्ने। अब बौद्धिक सम्पत्तिको अधिकारका सम्बन्धमा नेपालमा व्यवस्था के छ त भन्दा संविधानको धारा 25मा सम्पत्तिको हक अन्तर्गत बौद्धिक सम्पत्तिलाई पनि मौलिक हकको रूपमा समावेश गरिएको छ होइन। पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 छ, बिउ बिजन ऐन 2045 छ, प्रतिलिपि अधिकार ऐन 2059 छ होइन, नियमावली 2061 छ, औद्योगिक नीति 2067 छ, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 छ होइन। त्यस्तै वाणिज्य नीति 2072 छ। विभिन्न अन्तर्राष्ट्रिय सन्धिको पक्षमा भएर राष्ट्र नेपालले हस्ताक्षर पनि गरेको छ होइन। आवधिक योजनाले पनि यस्ता कुरालाई सम्बोधन गरेका छन्। यिनी भए कानुनी नीतिगत व्यवस्थाहरू। अब संस्थागत व्यवस्थामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ होइन, पर्यटन मन्त्रालय भयो, गृह मन्त्रालय भयो, राष्ट्रिय बौद्धिक सम्पत्ति परिषद पनि छ होइन, उद्योग विभाग छ, प्रतिलिपि अधिकार नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय छ। यसमा व्यापारिक चिन्ह होइन, आफ्नो सङ्केत, गुडविल, ब्रान्डहरू होइन, यसमा चाहिँ रजिस्टर गर्न सकिन्छ होइन। भन्सार कार्यालयहरू छन्, रोयल्टी सङ्कलन समाज छ, अन्य सम्बद्ध निकायहरू भनेर संस्थागत व्यवस्था छन्। तर फेरि नेपालमा के छ त, बौद्धिक सम्पत्ति अधिकारको संरक्षणको सम्बन्धमा उल्लेखित कानुनी र संस्थागत व्यवस्था भए तापनि प्रभावकारी रूपमा हुन सकेका छैन। यो वास्तविकता पनि हो होइन। किन हुन सकेका छैन त भन्दाखेरि प्रविधि विकास अनुसन्धानमा न्यून लगानी छ, प्रविधि हस्तान्तरण पर्याप्त हुन सकेको छैन, स्थानीय आवश्यकता वातावरणसँग मेल नखाने प्रविधिहरू भित्रिने गरेका छन् होइन। लगानीको कमजोर वातावरण र न्यून वैदेशिक लगानी छ होइन। सरकारको नीतिगत अस्पष्टताले प्रविधि हस्तान्तरण न्यून छ। त्यस्तै सरकारको नीति अस्पष्ट छ होइन। अन्तर्राष्ट्रिय संस्था संयन्त्रबाट अपेक्षित रूपमा लाभ लिन सकेका छैन। बौद्धिक सम्पत्तिका सम्बन्धमा छुट्टै कानुनी व्यवस्था पनि छैन, संस्थागत व्यवस्था पनि छैन होइन। बौद्धिक सम्पत्ति अधिकारको हाम्रो यो के छ त भन्दाखेरि पुरानो ऐन छ, पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 छ। यो ऐनलाई समसामयिक बनाउनु पर्ने आवश्यक छ होइन। यसका सम्बन्धमा हाम्रो चाहिँ व्यवस्थाहरू प्रभावकारी रूपमा छैनन्। संस्थागत व्यवस्था पनि एउटा प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय छ, त्यसभन्दा पछाडि चाहिँ यसको छुट्टै काम गर्ने गरी विशिष्टीकृत संस्था पनि छैन होइन। त्यसपछि बौद्धिक सम्पत्तिको संरक्षणका सम्बन्धमा यथेष्ट रूपमा चाहिँ हामीले त्यसको व्यवस्था, दण्ड सजायका व्यवस्थाहरू नभएर त्यस सम्बन्धमा अनुसन्धान र दण्ड सजाय पनि एकदम कमजोर रहेको छ होइन। यहाँ समस्याहरूमा अलि अर्को आएछ मेटेर यसलाई म तपाईँहरूलाई नोट पठाउँदाखेरि सच्याएर पठाउँला है त। अलिकति सुन्नु, यसमा के छ त नेपालमा समस्या भन्दाखेरि एउटा कानुन पुरानो भयो, समसामयिक रूपमा कानुन बनेन, यसका लागि स्पेसिफिक संस्था छैन। हाम्रो नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय छ, तर यसले सबै प्रकारका आफ्ना अधिकारहरू के छ त रजिस्टर गर्ने, तिनीहरूको चोरीको खण्डमा अनुसन्धान गर्ने, दण्ड सजाय त्यसको कुराहरू गर्दैन यसले होइन। त्यस्तै दण्ड सजायको अवस्था पनि न्यून छ होइन। अदालतमा मुद्दा हालेर स्रष्टाले चाहिँ वर्षौँसम्म त्यो मुद्दा कहिले फर्छ्यौट होला र आफूले न्याय पाउला भन्ने अवस्था छ होइन। त्यही भएर बौद्धिक सम्पत्तिको सम्बन्धमा चाहिँ यथेष्ट व्यवस्थाहरू नेपालमा गरिएको छैन। ल, के लेख्नुभएको छ भन्दा साइटेसन राइट, साइटेसन राइट भनेको त्यसलाई प्रयोग गर्ने है। अन्त ल, अब अगाडि बढौँ। यसको समस्याहरू म तपाईँहरूलाई पिडिएफमा सच्याएर पठाउँछु है त। अब निष्कर्षमा बौद्धिक सम्पत्तिबाट नयाँ आविष्कार, आइडिया, क्रिएसन, इनोभेसन आदि प्राप्त हुने भएकाले यसको संरक्षणका लागि समस्याहरूको उचित सम्बोधन, समसामयिक कानुन सुधारका साथमा उपयुक्त अनुसारको कानुनी प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनबाट बौद्धिक सम्पत्तिको अधिकार संरक्षण प्रवर्धन गरी नेपाललाई सृजनशील राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने देखिन्छ भनेर अलिकति के गर्नु पर्यो त, वे फरवर्ड लेख्नु पर्यो। ल, अगाडि बढौँ। अब प्रश्न नम्बर 6 मा केही छ तपाईँहरूको? ल, केही नबुझेको कुराहरू लेख्नु होला है। ल, एसडिजीको स्थानीयकरण सम्बन्धमा छ प्रश्न। दिगो विकास लक्ष्यको स्थानीयकरणलाई परिभाषित गर्दै नेपालमा यसको आवश्यकता किन छ र यसलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस् भन्ने छ है। अब छोटोमा दिगो विकासको स्थानीयकरणलाई परिभाषित गरौँ। यो मैले अलिकति धेरै एड गरेको छु तपाईँहरूलाई नलेज होला भनेर, यति धेरै अलि लेख्नु नसकिने हुनसक्छ है। 2 मार्क्समा आएको क्वेसनलाई आफूले कति समयमा लेख्न सक्नुहुन्छ त्यसरी लेख्नु होला। एकदम धेरै लेखेर हुने कुरा होइन, उसले मागेको कुरा उसले भनेको के हो लेख्न सक्यो भने भइहाल्छ है। अब दिगो विकासको स्थानीयकरण भनेको के हो भन्दा दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्य छन् होइन। परिमाणात्मक लक्ष्यहरू पनि छन्, सूचकहरू पनि छन्। ती सूचकहरू कसरी बनाइएको छ भन्दाखेरि विश्वव्यापी अवस्थालाई ओभरअल रूपमा बनाइएको छ, तर प्रत्येक देशको स्पेसिफिक अवस्था हेरेर गराइएको छैन होइन। विश्वव्यापी सन्दर्भबाट तयार गरिएको छ, विश्वलाई नै एउटै हो भन्ने मान्यताबाट बनाइएको छ होइन। एभरेज भनौँ न, एभरेज अवस्था हेरेर बनाइएको छ। तर त्यो एभरेज अवस्था धेरै देशहरूसँग के छ त? मिल्दैन। देशकोहरूको त आफ्नो परिवेश हुन्छ, आफ्नो स्रोत साधनको अवस्था हुन्छ, त्यहाँको विकासको अवस्था हुन्छ, त्यहाँको सामाजिक अवस्था छुट्टै हुन्छ, त्यहाँको वातावरणीय प्राकृतिक अवस्था छुट्टै हुन्छ, होइन? त्यस सन्दर्भमा ती ओभरअल विश्वव्यापी सन्दर्भमा बनाइएका लक्ष्य, होइन, त्यसका परिमाणात्मक लक्ष्य सूचकहरू जस्ताको तस्तै उपयोग गर्नु अलि असान्दर्भिक हुन पनि सक्छ र कार्यान्वयनमा समस्या पनि आउँछ। त्यही भएर एसडिजी गोलहरूको के गर्नु पर्यो त? स्थानीयकरण गर्नुपर्छ, होइन? त्यो भने के हो भन्दा त्यसरी विश्वव्यापी सन्दर्भमा तय गरिएका परिमाणात्मक लक्ष्य र सूचकहरूलाई मुलुकको आन्तरिक आवश्यकता, होइन, त्यहाँ स्रोत साधनको अवस्था अनुसार परिमार्जन गरेर तिनीहरूको सिद्धान्त, सार, त्यसको माग, त्यसको भावलाई नमेटिने गरी परिमार्जन गरेर स्थानीय मुलुक विशेषको स्थानीय स्तरमा विकासका योजनाहरूमा आन्तरिकीकरण गर्ने कार्यलाई दिगो विकासको लक्ष्यको स्थानीयकरण भनिन्छ, होइन? त्यस्ता लक्ष्यहरू के गर्नु पर्यो त? देशको आवश्यकता, देशको स्रोत साधन, देशको अवस्था अनुसार परिमार्जन गर्नु पर्यो। परिमार्जन कसरी गर्नु पर्यो? सिद्धान्त र सारलाई आत्मसात गरेर गर्नु पर्यो। दिगो विकासको सिद्धान्त आत्मसात नगरी होइन कि त्यसको सिद्धान्त र आवश्यकतालाई आत्मसात गरेर स्थानीय वस्तुस्थिति आवश्यकता अनुसार परिमार्जन गर्दै अवलम्बन गर्नु पर्यो, होइन? अब यसले राष्ट्रिय, प्रादेशिक र स्थानीय आवधिक योजनाबीच अन्तर सम्बन्ध कायम गराउँछ। किन, कसरी कायम गराउँछ भन्दा अब राष्ट्रिय स्तरमा योजनाले के गर्छ त? ओभरअल विश्वव्यापी सन्दर्भका सूचकहरूको मोनिटरिङ गर्छ। त्यसका मुनि रहेर प्रदेशले प्रादेशिक रूपमा स्थानीयकरण गर्छन्। त्यसभन्दा मुनि रहेर स्थानीय तहले पनि छुट्टै किसिमका आफ्नो के हुन्छन् त? सूचकहरू, परिमाणात्मक लक्ष्य निर्धारण गरेर यसरी त्यसको जिस्ट कुरा नमर्ने गरेर आफ्नो योजनाहरूमा अन्तर्घुलित गर्छन् त्यस्ता लक्ष्यहरूलाई, होइन? त्यस्तो भयो भने के हुन्छ त? अब तिनवटा तहका योजनाहरूबिच अन्तर सम्बन्ध कायम हुने भयो, उनीहरूको वे एउटै भयो। अब राष्ट्रिय स्तरले अलि ओभरअल रूपमा जनरलाइज कुरा हेर्ने भयो, प्रदेशले प्रादेशिक रूपमा स्पेसिफिक भएर हेर्ने भयो र स्थानीय तहहरूले आफ्नो स्थानीय तहको आवश्यकता अनुसार गर्ने भए। तर त्यसको दिगो विकास लक्ष्यको सिद्धान्त र सार पनि के हुने भयो त? आत्मसात हुने भयो। त्यति भन्न खोजेको है। दिगो विकास लक्ष्यको कार्यान्वयनका क्रममा नेपालले निर्धारण गरेका कुल 479 परिमाणात्मक सूचकहरूमध्ये प्रदेश तहसँग मेल खाने 117 र स्थानीय तहसँग मेल खाने 118वटा सूचकहरू पहिचान भएका छन् भनेर अलिकति जानकारीको लागि है। ल, अब स्थानीयकरणको आवश्यकता किन छ त भन्दा दिगो विकास अवधारणा, सिद्धान्त र महत्त्वको बुझाइमा एकरूपता कायम गर्न पनि दिगो विकास लक्ष्यको स्थानीयकरण आवश्यक छ, होइन? स्थानीय स्रोत साधन, आवश्यकता, सन्दर्भ अनुसार परिमाणात्मक लक्ष्य र सूचकहरू तयार गर्दै दिगो विकास हासिल गर्न पनि के छ त? दिगो विकास लक्ष्यको स्थानीयकरण आवश्यक छ। अर्को मुख्य कुरा भनेको दिगो विकास लक्ष्यको सामाजिक पक्षहरू, होइन? हामीले हेऱ्यौँ भने सार्वजनिक सेवा प्रवाहमा प्रदेश र स्थानीय तहहरूको अधिकार क्षेत्र म्याक्सिमम छ। आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको अधिकारमा छ, प्राथमिक स्वास्थ्य स्थानीय तहको अधिकारमा छ, खानेपानी सरसफाइ स्थानीय तहको अधिकारमा छ, प्रदेशसँगको कतिपय साझेदारी छ, होइन? यस्ता एसडिजी गोलका अधिकांश सामाजिक विषयहरू के छन् त? प्रदेश र स्थानीय तहसँग प्रत्यक्ष सरोकार राख्ने किसिमका छन्। त्यही भएर पनि स्थानीयकरण गर्न जरुरी छ है भन्न खोजेको है। सङ्घबाट प्रदेश र स्थानीय तहमा जाने राजस्व अनुदानले एसडिजीमा लगानी वृद्धि गर्न सहयोग गर्छ। अब सङ्घले स्थानीय तहहरूमा गर्ने वित्तीय हस्तान्तरण पनि एसडिजीमा लगानी हुने भयो, स्थानीय तहहरूमा आन्तरिकरण गरेपछि, होइन? स्थानीय तहले आफ्ना स्थानीय भौगोलिक एवं सामाजिक परिप्रेक्ष्य अनुसार एसडिजीको प्राथमिकरण गर्दै स्थानीयकरण गर्न उपयुक्त हुन्छ। त्यही भएर यसको स्थानीयकरण आवश्यक छ, होइन? दिगो विकास लक्ष्यको स्थानीयकरणले स्थानीय स्रोतलाई विकासका प्राथमिकतामा खर्च गर्न प्रेरित गरी स्थानीय खर्चको गुणस्तर, उत्पादकत्व बढाउँदै स्थानीय विकासको प्रयासलाई व्यवस्थित गर्न समेत सहयोग पुर्याउँछ। दिगो विकासका लक्ष्यहरू स्थानीयकरण गरियो भने अब स्थानीय विकासका लक्ष्यहरूलाई प्राथमिकता गरिने भयो, होइन? त्यो खर्चहरू, विकासमा गरेको खर्चहरू के हुने भयो त? गुणस्तर हुने भए, उत्पादकत्व बढ्ने भयो त्योबाट। त्यही भएर स्थानीयको विकासको प्रयासलाई पनि के गर्ने भयो त? यसले सहयोग गर्ने भयो। स्थानीय तहमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्दा स्थानीय जनताको सहभागिता र प्रभावकारी सेवा प्रवाहलाई सुनिश्चित गर्न सकिन्छ, होइन? जराधारदेखि नै लोकतन्त्र प्रवर्धन हुन्छ, सहभागिता प्रवर्धन हुन्छ, सशक्तिकरण हुन्छ, होइन? सङ्घ, प्रदेश र स्थानीय तहका नीति, रणनीति, योजना, कार्यक्रमबिच अन्तर सम्बन्ध कायम हुने भयो। माथि मैले भने जस्तै सङ्घले अलि जनरल विषयमा रहेर ओभरअल 17वटा लक्ष्य, त्यसका परिमाणात्मक लक्ष्य हेर्ने भयो, प्रदेशले प्रादेशिक विषयमा हेर्ने भयो, स्थानीयले आफ्नो स्थानीय अनुकूल हेर्ने भयो, तर सिद्धान्त र सार फेरि के हुने भयो त? एउटै हुने भयो होइन। 17वटा नेपालसँग सम्बन्धितलाई मिलाएर लेख्दा हुन्न सर, जस्तै गरिबी निवारण गर्न भोगाउने, त्यसरी अलि नहोला होइन। स्थानीयकरण किन आवश्यक छ भन्ने सन्दर्भबाट लेख्ने हो है। त्यसका कतिपय विषयहरू आउँछन्, तर त्यही अनुसार जानुभयो भने फेरि यता कुराहरू छुट्छन्, सहभागिताको कुरो छुट्छ। तिनवटा तहको हामीले अधिकार क्षेत्र, स्थानीय तहमा धेरै अधिकार छ, प्रदेशमा यस्ता आधारभूत कुराहरू सामाजिक पक्ष भनेका छौँ होइन। त्यसरी लेख्दा अलि नहोला है, यसको अलिक कन्सेप्ट बुझ्नु होला। स्थानीय तहमा दिगो विकास लक्ष्य कार्यान्वयन गर्दा स्थानीय जनताको सहभागिताको कुरा गऱ्यौँ हामीले, तिनवटा तहका योजनाको अन्तर सम्बन्धका कुरा गऱ्यौँ होइन। स्थानीय विकास योजनामा दिगो विकासका लक्ष्यहरू आन्तरिकरण गर्न पनि आवश्यक हुने भयो होइन। सरकारवालाको सहभागिता र योगदान सुनिश्चित गर्न होइन। त्यसपछि स्थानीय स्रोत साधन, सिप र जनशक्तिको सदुपयोग गर्न होइन। विकासका प्रतिफलको समन्वयिक वितरण। दिगो विकास लक्ष्यले के भन्छ? सामाजिक न्याय भन्छ, समानता कायम गर्ने भन्छ होइन। त्यसको प्रतिफल समन्वयिक वितरण गर्न पनि स्थानीयकरण आवश्यक भयो होइन। विकासका नतिजा समतामूलक बनाउन गरिबी र अभावग्रस्त क्षेत्रमा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न पनि स्थानीयकरण गर्नु आवश्यक रह्यो होइन। विकासमा कोही पछाडि नछुटुन्, लिभ नो वन बिहाइन्डको मान्यता अनुरूप विकासको प्रक्रियामा कोही छुटे नछुटेको बारेमा राम्ररी अनुमान गर्न पनि के हुनुभयो त? स्थानीयकरण गर्नु पर्यो। अब स्थानीयकरण गरियो भने के हुन्छ त? स्थानीय तहले अनुगमन गरेर त्यहाँले तथ्य तथ्याङ्कहरू सङ्कलन गरेर विकासको प्रक्रियामा सहभागिता कस्तो छ, असमानताको अवस्था कस्तो छ भनेर अनुगमन गरेर तथ्य तथ्याङ्क सङ्कलन गरेर लिभ नो वन बिहाइन्डको मान्यता अनुरूप योजना बनाउन होइन, कार्यान्वयन गर्न पनि सहयोग पुग्ने भयो भन्ने कुरा हो। स्रोत साधन विनियोजनमा तीन तहबीच दोहोरोपना हटाई स्थानीय आवश्यकता र स्थानीय छनौटमा आधारित दिगो र दिगो विकास पद्धतिलाई सुदृढ गर्न पनि के गर्नु पर्यो त? स्थानीयकरण गर्नु पर्यो भन्ने कुरा हो। स्थानीय स्तरमा हुने प्राकृतिक प्रकोप अनुरूपको विपद जोखिम न्यूनीकरण योजना कार्यक्रम पहिचानमा सहजता हुने भन्ने छ। अब यसरी अलिकति बढी छ, यो नयाँ टपिक पनि भयो, अलिक फरक टपिक पनि भयो, हामीले नपढेको विषय। यसमा तपाईँहरूलाई ज्ञानको दायरा अलि धेरै होला भनेर मैले राखेको मात्रै है। यसमा यति धेरै लेख्न आवश्यक हुने, मुख्य मुख्य अगाडिका बुँदाहरू, सहभागिताको कुरा, यो अधिकार क्षेत्रको विषयको कुरा होइन, त्यसपछि राजस्व लगानीको कुरा, तिन तहको अन्तर सम्बन्धको कुरा, यस्ता यस्ता कुरालाई समेटेर हामीले लेख्नुपर्छ है। ल अब के गर्नु पर्यो त स्थानीयकरणलाई प्रभावकारी गराउन भन्दा वर्तमान अवस्थाको तथ्यपूर्ण विश्लेषण गरी रणनीतिक योजना तर्जुमा गर्नु पर्यो होइन। स्थानीयकरणको दिग्दर्शन त तर्जुमा भएको छ र स्थानीयको बजेट तर्जुमा दिग्दर्शनमा पनि दिगो विकास लक्ष्यको स्थानीयकरण कसरी गर्ने होइन, कोडिङ कसरी गर्ने भन्ने किसिमले अलिअलि व्यवस्था भएको छ, तर रणनीतिक योजना तर्जुमा गरेर यसलाई अलि एक्सन प्लानको रूपमा लानु पर्यो भन्ने कुरा हो। सम्पूर्ण प्रदेश र स्थानीय तहले दिगो विकास लक्ष्यको आन्तरिकीकरण गर्नु पर्यो। यस्ता लक्ष्यहरूलाई आफ्नो परिवेश अनुसार के गर्नु पर्यो त? आफ्ना सूचकहरू, परिमाणात्मक लक्ष्यहरू निर्धारण गर्नु पर्यो। दिगो विकास तथा सुशासन समिति, निर्देशक समिति, क्षेत्रगत समितिलाई क्रियाशील बनाउने एवं प्रभावकारी रूपमा परिचालन गर्नु पर्यो होइन। लक्ष्यहरू हासिल गर्न स्रोत साधनको कुशल व्यवस्थापन एवं परिचालन गर्नु पर्यो होइन। दिगो विकास लक्ष्यका सम्पूर्ण सूचकहरूको खण्डित एवं एकीकृत तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र प्रकाशन गरी सूचनालाई मापनयोग्य बनाउनु पर्यो। मुख्य कुरा भनेको नेपालमा खण्डीकृत डाटा भएन होइन, तथ्य तथ्याङ्कको अवस्थामा वास्तविक अवस्था के हो त भनेर पत्ता लगाउन सकेन, त्यस अनुसारमा नीति योजनाहरू तर्जुमा भएनन् भन्ने समस्या हो। दिगो विकास लक्ष्यको स्थानीयकरणका लागि पनि बेस लाइन डाटा के हो त होइन, त्यसका लागि तथ्य तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई मापनयोग्य बनाउनु पर्यो भन्ने कुरा हो। सम्पूर्ण सरकारवाला निकाय र नागरिकमा जनचेतना अभिवृद्धि गर्नु पर्यो दिगो विकासका सम्बन्धमा होइन। नागरिकहरूको सरकारवालाको भूमिका एकदमै धेरै छ। उहाँ तिनीहरूको दैनिक जनजीवन होइन, व्यवहार, उनीहरूले निभाउने कर्तव्यहरूमा दिगो विकासका धेरै कुराहरू जोडिन्छन्। दिगो विकास लक्ष्यमा कार्य गर्ने जनशक्तिको क्षमता विकास एवं व्यवस्थापन गरी उपयोग गर्नु पर्यो होइन। स्थानीय सम्पूर्ण प्रदेश र स्थानीय तहमा एसडिजी फोकल पर्सन तोक्ने, यो अलिकति महत्त्वपूर्ण कुरा हो। एसडिजीका सम्बन्धमा लगानी कति भयो होइन, त्यसबाट उपलब्धि के भयो, अवस्था कस्तो छ, योजनाहरूको कार्यान्वयन के छ भन्ने होइन, र राष्ट्रिय, प्रादेशिक र स्थानीय तहका भएका काम कारबाहीहरूको एकीकृत गर्नलाई समन्वय गर्ने, प्रतिवेदन गर्ने लगायतका कामहरू गर्नलाई र रिपोर्टिङको कामहरू समेत गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि स्थानीय तह र प्रदेशमा एसडिजी फोकल पर्सन भयो भने बल्ल उसले राम्रोसँग काम गर्ने भयो कि होइन। ऊ म त एसडिजीको फोकल पर्सन हुँ भनेर उसले सबै किसिमका डाटाहरू कलेक्ट गर्ने भयो, फरवार्ड गर्ने भयो। तर एसडिजी फोकल पर्सन नहुँदा के छ त भन्दाखेरि अब माथिल्लो निकायबाट अथवा सङ्घबाट मागिएका, मन्त्रालयबाट मागिएका प्रतिवेदनहरू, रिपोर्टहरू, तथ्य तथ्याङ्कहरू समय उपलब्ध नहुने, नआउने होइन, कार्यक्रम प्रगतिको अवस्था अनुगमन मूल्याङ्कन गर्न, सुपरिवेक्षण गर्न असहज अवस्था भएको छ। त्यही भएर एसडिजी फोकल पर्सन तोक्नु पर्यो। कुनै कर्मचारीलाई एसडिजी फोकल पर्सनको रूपमा तोकेर उसले चाहिँ हेर्ने भयो त्यो किसिमको कामहरू है। सङ्घ एवं अन्य सरकारवालासँग प्रदेश र स्थानीय तहले प्रभावकारी समन्वय गर्नु पर्यो, अभिवृद्धि गर्नु पर्यो समन्वय होइन। प्रदेशले स्थानीय तहलाई मापदण्ड, कानुन, कार्यविधिहरू निर्माणमा सहयोग एवं सहजीकरण प्रदान गर्नु पर्यो। वस्तुनिष्ठ अनुगमन तथा मूल्याङ्कन गरी पृष्ठपोषण लिने र दिने कार्य गर्नु पर्यो। यो भने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, यो जुनसुकैमा पनि काम लाग्ने कुरा भयो होइन। योजनाको कार्यान्वयन मूल्याङ्कनमा त्यसको नतिजामुखी गराउनलाई होइन, दिगो विकासका सन्दर्भमा आवश्यक अध्ययन तथा विकास गरी आवश्यकता अनुसार प्रयोग गर्नु पर्यो भन्ने कुरा छ। अन्त्यमा छोटोमा निष्कर्ष लेख्ने, दिगो विकास लक्ष्यको सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमै सहमत भएका विकासका एजेन्डाहरूप्रति सम्बन्धित सरकारलाई जिम्मेवार बनाउनु दिगो विकासको स्थानीयकरण हो। दिगो विकासलाई स्थानीयकरण गरी प्रदेश र स्थानीय तहले आफ्नो जिम्मेवारी र भूमिका इमान्दारीपूर्वक निर्वाह गर्न सकेमा यसले लिएका लक्ष्यहरू हासिल हुने देखिन्छ भनेर यसरी कन्क्लुड गर्ने। यसमा अलिकति कन्टेन्ट धेरै छ, अध्ययन गर्नुहोला, यो महत्त्वपूर्ण विषय पनि छ, अलिक फरक विषय भयो होइन। अब प्रश्न नम्बर 7 मा जाउँ है त। शान्ति तथा द्वन्द्व संवेदनशील विकासको अन्तर्निहित मान्यता के हो? यस सम्बन्धमा भएका व्यवस्थाहरू उल्लेख गर्दै यसका प्रमुख समस्याहरू पहिचान गर्नुहोस् भन्ने छ है। अब शान्ति तथा द्वन्द्व संवेदनशील विकास भनेको के हो भन्दाखेरि विकास द्वन्द्वको कारण नभएर दिगो शान्तिको आधार हुनु पर्यो। विकासका गतिविधि सञ्चालन हुँदाखेरि शान्ति खलबलिने, द्वन्द्वलाई प्रोत्साहन मिल्ने अथवा द्वन्द्व सिर्जना हुने किसिमले विकास गर्नु भएन। विकासले चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ, शान्तिलाई प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने किसिमको अवधारणा नै हो होइन। सरकारवाला सबैको सहभागिता, सहमति होइन, द्वन्द्व संवेदनशील मूल्याङ्कन गरेर विकासका गतिविधिहरू सञ्चालन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने मान्यता नै हो है यसको। अब शान्ति र द्वन्द्व संवेदनशील विकास प्रक्रियामा यस्तो विकास प्रक्रिया हो जसले विकास व्यवस्थापनका दिएका अन्तर्निहित मान्यताहरू पालना गर्नुपर्ने विश्वास राख्दछ भनेर। विकासका कारण समाजमा द्वन्द्व सिर्जना हुनु हुँदैन, विकासले भइरहेको द्वन्द्वलाई झन खराब तुल्याउनु हुँदैन होइन। यो समाजमा कायम रहेको शान्ति भङ्ग गर्ने किसिमको हुनु हुँदैन, विकास द्वन्द्वपछिको शान्ति प्रक्रियालाई असर गर्ने किसिमको हुनु हुँदैन, यो द्वन्द्वले सिर्जना गरेका घाउहरूलाई पुर्ने किसिमको हुनुपर्छ, यो समानता र समानता मार्फत सामाजिक न्याय स्थापित गर्ने किसिमको हुनुपर्छ, विकास अन्ततः सामाजिक दिगो शान्ति कायम गर्न मद्दत पुग्ने किसिमको हुनुपर्छ भन्दा यसका मान्यता मोटामोटी यति नै हुन्। विकासका कारणले द्वन्द्व हुनु हुँदैन, विकासले शान्ति खलबल्याउनु हुँदैन, विकास गर्दाखेरि चाहिँ शान्ति र द्वन्द्व संवेदनशील विषयलाई ख्याल गरेर विकासका गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा नै हो। यसमा खासै धेरै कुरा केही भएन। अब नेपालमा व्यवस्था के छ त भन्दा संविधानमै प्रस्तावनामा के छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने प्रस्तावनामै उल्लेख छ होइन। हामी 51 चमा गयौँ भने विकास सम्बन्धी नीति छ, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास हासिल गर्ने, पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने, विकासमा स्थानीय जनसहभागितालाई जोड दिने, प्रतिफल वितरणमा विपन्न नागरिकलाई विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिने भनेर हामीले विकास सम्बन्धी नीतिमा देख्न सक्छौँ। त्यस्तै कानुनी र नीतिगत व्यवस्थाहरू के छन् त भन्दाखेरि अब 63 मङ्सिर 5 गते नेपाल सरकार र माओवादी बीच के भएको थियो त विस्तृत शान्ति सम्झौता भएको थियो होइन। त्यसले पनि द्वन्द्वलाई एक किसिमको अन्त्य गरेको थियो। विपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 छ होइन। नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2068 छ। सुशासन ऐन 2064 र नियमावली 2065 छ। मेलमिलाप ऐन 2068 छ होइन। शान्ति कोष सञ्चालन नियमावली 2069 छ होइन। स्थानीय तह योजना तर्जुमा दिग्दर्शन छ 2078 हो सायद। 2078 दिग्दर्शनले के भन्छ त भन्दा स्थानीय तहका योजना तर्जुमामा नागरिक सहभागितामा जोड दिनुपर्छ होइन। त्यस बस्ती स्तरमा गएर नागरिकका माग, इच्छा, चाहना बमोजिम सञ्चालन गर्नुपर्छ भन्ने कुरादेखि लिएर योजनाको छनौट, स्वीकृतिका प्रक्रियाको सहभागितालाई सुनिश्चित गरेको छ। द्वन्द्व संवेदनशील विकासको एउटा महत्त्वपूर्ण पक्ष पनि सहभागिता भए। द्वन्द्व प्रभावित व्यक्ति, परिवार र संरचनाको लगत सङ्कलन कार्यविधि 2064 छ होइन। 16औँ योजना छ। यस 16औँ योजनाले पनि द्वन्द्व संवेदनशील विकासलाई प्रबन्धन गर्ने किसिमले नीति रणनीतिहरू अख्तियार गरेको छ होइन। शासकीय सुधार तथा सुशासन प्रबन्धन शीर्षकको न्यायिक प्रशासन प्रणालीमा सुदृढीकरण कार्यक्रम छ होइन। बजेटले पनि विभिन्न व्यवस्था गरेको छ भनेर छोटोमा यसरी लेखियो है सरस्वती। अब संस्थागत व्यवस्था के छन् त भन्दा सत्य निरूपण तथा मेलमिलाप आयोग छ, विपत्ता पारिएका व्यक्तिको छानबिन आयोग छ होइन। आवश्यक स्रोत परिचालनका लागि शान्तिको सचिवालय गठन भए, राहत तथा पुनर्स्थापना इकाइ छ, जिल्ला स्तरीय शान्ति समिति छ, विषयगत मन्त्रालय छन्, प्रदेश सरकार होइन, प्रादेशिक मन्त्रालयहरू छन्, त्यसपछि स्थानीय तहहरू भए है। अब समस्या के छन् त नेपालमा भन्दाखेरि नेपालमा विकासको समग्र प्रक्रियालाई शान्ति तथा द्वन्द्व संवेदनशील बनाउने सम्बन्धमा निम्न अनुसारका समस्याहरू विद्यमान छन् भनेर नेपालमा द्वन्द्व तथा शान्ति संवेदनशील विकासको सम्बन्धमा आयोजना छनौट गर्दा कार्यान्वयन मूल्याङ्कनमा द्वन्द्व संवेदनशीलताको मूल्याङ्कन गरिँदैन। अब आयोजनाको डिजाइन गर्ने बेला, पूर्व तयारी गर्ने बेला त्यहाँ द्वन्द्वको सम्भावना कस्तो छ त होइन, कति स्थानीय जनताहरूदेखि लिएर सरकारवालाहरूको सहमति कस्तो छ, उनीहरूको माग चाहना के छ भन्ने कुरादेखि लिएर त्यो योजना कार्यान्वयन गर्दा पछि आइपर्न सक्ने द्वन्द्वात्मक अवस्था, चुनौतीहरू के छन् भनेर मूल्याङ्कन गरिँदैन होइन। सबैभन्दा दुःखद कुरा भनेको विकास प्रशासन, राजनीतिक नेतृत्व, द्वन्द्व संवेदनशील विकासको बुझाइमा कमी छ। विकासका प्रशासनमा राजनीतिक नेतृत्वहरूमा द्वन्द्व संवेदनशील विकासको बुझाइमा कम हुनाले नै के भएको छ त भन्दाखेरि अब द्वन्द्व संवेदनशीलताको मूल्याङ्कन अलिक महत्त्वपूर्ण विषय बनेको छैन होइन, यसलाई इग्नोर गर्ने गरिएको छ। स्रोत विनियोजनका वस्तुगत तथा वैज्ञानिक आधारहरूको अभाव छ होइन। विकासमा क्षेत्रीय असन्तुलन छ, त्यसले गर्दाखेरि पनि द्वन्द्व बढिरहेको छ। विकास आयोजनामा कमजोर जनसहभागिता र उत्तरदायित्व छ होइन। त्यस्तै विकासका परिसूचकमा भौगोलिक, जातिगत, लैङ्गिक तथा सहरी एवं ग्रामीण असमानता छ होइन। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात जस्ता आधारभूत सेवा सुविधाको असमान वितरण छ होइन, जसले गर्दाखेरि पनि द्वन्द्वात्मक अवस्था छ, शान्ति त्यति कायम हुन सकेको छैन होइन। विकास आयोजनाको कमजोर वातावरणीय संवेदनशीलता छ होइन। संवेदनशीलता वैज्ञानिक रूपले मापन गर्न EIA आइएका कामहरू पनि त्यति प्रभावकारी हुन सकेका छैनन्, वस्तुगत तरिकाले गरिँदैन होइन। डकुमेन्टेसनका लागि गरिन्छ तर वास्तविकमै वातावरणीय संवेदनशीलता मापन गरेको एकदमै कमी हुन्छ। विकासका लाभहरूमाथि टाठापाठाको हालिमुहाली छ, इलाइट क्याप्चर भयो, गरिबी होइन, पछाडि परेका, पिछडिएका, सीमान्तकृत वर्ग केन्द्रित विकासको कमी छ होइन। Right based approach of development भन्छ। पछाडि परेका नागरिकहरूले पनि विकासको अधिकार पाउँछन् होइन। सबैले विकास भनेको के त अहरणीय अधिकार हो सबैको होइन। तिनीहरू गरिब, पिछडी, सीमान्तकृत वर्गको पनि विकासको कमी छ, उनीहरूको अधिकार समेत हामीले सम्बोधन गर्न सकेका छैनौँ। रोजगारी र जीविकोपार्जनमुखी स्थानीय विकासको कमी भयो होइन। जग्गा प्राप्ति, पुनर्वास, मुआब्जा सम्बन्धी व्यापक गुनासा र असन्तुष्टि छन्, जसले गर्दा विभिन्न अशान्ति, द्वन्द्वका कुराहरू छन्। हामीले उदाहरण पनि देख्न सक्छौँ नि होइन। जस्तै पाथिभरामा केबल कार जोड्ने योजनामा कत्रो आन्दोलन भएको थियो होइन, त्यहाँ द्वन्द्व पनि भएको थियो, गोली चल्ने पनि स्थिति भएको थियो सायद हो। यस्ता के हुन् त पूर्व तयारी राम्रोसँग नगरेर हो, त्यहाँको सामाजिक सांस्कृतिक पक्ष मूल्याङ्कन नगरेर हो, त्यहाँका सरकारहरूलाई स्थानीयको सहभागिता राम्रो नभएर हो होइन। यस्ता कुराहरू भए। अब निष्कर्ष के छ त भन्दा शान्ति र विकास एकअर्काका पूरक हुन् होइन। नेपालले अङ्गीकार गरेको सङ्घीयता र समावेशी विकासको मोडेललाई प्रभावकारी बनाउन हरेक चरणमा द्वन्द्वको लेन्सबाट हेर्ने परिपाटी बसाल्न आवश्यक छ भन्नु पऱ्यो है। कहाँ द्वन्द्वका अवस्थाहरू के छन् होइन, त्यसको द्वन्द्वको संवेदनशीलता मूल्याङ्कन गरेर काम गर्नु पर्यो भन्ने कुरा हो। ल प्रश्न नम्बर 8 मा जाउँ है त। यो पनि अलिकति टेक्निकल क्वेसन छ, यो कतिले अध्ययन गर्नुभएको थियो भएको थिएन। संयुक्त राष्ट्रसङ्घले महासभाको निर्णयअनुसार 24 नोभेम्बर 2026देखि नेपाल विकसशील राष्ट्रमा स्तर उन्नति हुँदैछ होइन। त्यो निर्णय कहिले गरेको थियो भन्दा महासभाले 24 नोभेम्बर 2021मा गरेको थियो। 21मा नेपाललाई विकासशील देशमा स्तरोन्नतिको निर्णय गरेको थियो र के भनेको थियो भन्दा स्तरोन्नतिबाट हुने प्रभावको अध्ययन विश्लेषणसहित स्पष्ट मार्गचित्र तयारी गर्न नेपाललाई 5 वर्षको अवधि दिएको थियो। त्यो अवधि भनेको 24 नोभेम्बर 2026सम्मको अवधि हो। अब त्यस अवधिमा सहज स्थानान्तरण रणनीति, स्मुथ ट्रान्जिसन स्ट्राटेजी तयार गरी 24 नोभेम्बर 2026देखि स्तरोन्नति हुने नीतिअनुसार नेपालले सहज स्थानान्तरण रणनीतिका लागि विभिन्न प्रयास गर्दै आएको छ। यस सन्दर्भमा नेपाल विकसशील राष्ट्रमा स्तरोन्नति पश्चात देखाएका प्रभाव पर्ने देखिन्छ भन्दा देखिन्छ भन्ने कुरा रह्यो। अब एलडिसी ग्रेजुएसनबाट नेपाललाई कस्ता प्रभावहरू पर्छन्, सकारात्मक प्रभाव, फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, यो पनि एउटा इस्यु हो नेपालको रूपमा होइन, महत्त्वपूर्ण विषय हो। यसलाई पनि अध्ययन गर्नु होला, यो परीक्षामा आउन पनि सक्छ होइन। यस्तै यस्तै विषयहरूबाट एक दुईवटा टपिकबाट सोध्छ है अन्त्यमा क्वेसन। गत वर्ष पनि हरित अर्थतन्त्र र हरित वित्त यिन कुराहरू सिलेबसमा नभएका विषय हुन्। सिलेबसमा सम्बन्धित त छन् तर ठ्याक्कै हामीले टेक्स्ट बुकमा कतै पाउन सक्दैनौँ होइन। हो यस्तै यस्तैबाट एक दुईवटा प्रश्नहरू सोधेको हुन्छ। अब हामीले एलडिसी ग्रेजुएसनबाट कस्ता फाइदा लिन सक्छौँ त अथवा सकारात्मक प्रभाव हामीलाई के पर्छन् त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय पहिचान र प्रतिष्ठामा वृद्धि हुन्छ। अब हाम्रो मुलुक विकासशील मुलुकका नागरिक हौँ भन्ने भयो नि त होइन। नेपालको वैश्विक छविमा के हुन्छ त सुधार आउँछ, लगानीकर्ताको विश्वास बढ्छ, द्विपक्षीय बहुपक्षीय सम्बन्ध सुदृढ हुन्छ। अब नेपालको हैसियत वृद्धि भयो भनौँ न एक हिसाबले। अन्तर्राष्ट्रिय पहिचान प्रतिष्ठामा वृद्धि हुने भयो। लगानीको लागि विकासशील राष्ट्रमा लगानी गर्नुपर्छ भन्ने लगानीकर्ताको विश्वास बढेर लगानी पनि भित्रिने वातावरण हुने भयो है। अर्को वर्षौँको सपना साकार। अब उहिल्यैबाट अति कम विकसित मुलुकबाट अथवा अविकसित मुलुकबाट भनेको भने होइन, अविकसित मुलुक हो नेपाल भने, तर हामी अब विकासशील मुलुकमा कहिले हुने होला त भन्ने सपना थियो, त्यो पनि साकार हुने भयो। वर्षको सपना हाम्रो के थियो त गरिबी मुलुकबाट स्तरोन्नति हुने, आत्मबल आत्मसम्मान वृद्धि भएको छ। हामी त अब विकासशील मुलुकका नागरिक पो हौँ त, सानो हाम्रो पनि देश कहाँ कमजोर हो र, विकासशील मुलुकका नागरिक हौँ भने हामीलाई के छ आत्मबल आएको छ, अब आत्मसम्मान पनि वृद्धि भएको छ। हामी अरूमा गरिबी मुलुक हौँ, अविकसित मुलुक हौँ भनेर हिँड्नु परेन। प्रत्यक्ष वैदेशिक लगानी आकर्षण हुन्छ। आर्थिक सुधार, संरचनात्मक सुधार, स्थायित्व देखाए एफडिआई बढ्न सक्छ होइन। विकासशील मुलुकमा लगानीकर्ताहरू लगानीका लागि आकर्षण हुने गर्दछन्। त्यस्तै निजी क्षेत्रको विस्तार र रोजगारी सिर्जनामा पनि बढोत्तरी हुने भयो होइन। पारस्परिक बहुपक्षीय व्यापार सम्बन्धको विस्तार हुने भयो। अब यस्तै विकासशील राष्ट्रहरूका बिचमा हुने व्यापार सम्झौताहरू होइन, विभिन्न कर छुटका विषयहरू, व्यापार प्रवर्धनका विषयहरूको सम्बन्ध पनि विस्तार हुने भयो भन्ने भयो। आन्तरिक क्षमताको विकास। अब व्यापारिक प्रतिस्पर्धा त अब बढ्ने भयो। पहिलाका ड्युटी फ्री, कोटा फ्री सिस्टमहरू अब बन्द हुन्छन् होइन। व्यापार अविकसित मुलुकको रूपमा पाइरहेको सुविधाहरू कटौती हुने भयो। त्यसले गर्दाखेरि के हुन्छ त व्यापारिक प्रतिस्पर्धा बढ्छ। अब के गर्नु पर्यो, नेपाल सरकार र निजी क्षेत्र नेपालका दुवैले आफ्नो उत्पादन र सेवालाई गुणस्तर पनि सुधार गर्नु पर्यो, लागत पनि न्यूनीकरण गर्नु पर्यो। अब के हुन्छ त आन्तरिक क्षमता हाम्रो विकास हुने भयो, वाणिज्यिक कर्जा प्राप्तिमा सहजता हुन्छ, एसडिजी प्राप्तिमा टेवा भनेर यसरी हामीलाई यति किसिमका सकारात्मक फाइदाहरू हुन्छन् है। अब नकारात्मक प्रभाव के पर्छन् त नेपालमा भन्दा मुख्य भनेको भन्साररहित व्यापार पहुँच, duty free, quota free market access हुने, डिएफडी क्युएफ बन्द हुने, निर्यात 4.20%ले घट्ने भन्ने छ कि होइन। विकासशील मुलुकहरूमा के हुन्थ्यो भन्दाखेरि हामीलाई एक्सपोर्ट गर्नलाई होइन, इम्पोर्ट गर्नलाई ड्युटी फ्री, कोटा सिस्टम भन्ने हुन्थ्यो कि अविकसित मुलुकहरूको लागि। त्यो चाहिँ अब त्यो घटनाले के हुन्छ त अब हाम्रो नेपालका वस्तुहरूको मूल्य चर्को पर्न जाने भयो उहाँ। त्यो चर्को पर्न जाने भयो त त्यहाँ खरिद गर्ने भएन नि त होइन। हाम्रो नेपालको एक्सपोर्ट के हुने भयो त घट्ने भयो, निर्यात 4.20ले घट्छ भनेर आइटिसीले 2022मा रिपोर्ट दिएको रहेछ है। स्तरोन्नतिपछि निर्यातजन्य वस्तु तथा सेवाको भ्यालु एडिसन बढाउनु पर्यो होइन। अब भ्यालु एडिसन त बढाउनै पर्यो। नेपालको पहिलाका यिनी कोटा फ्री सिस्टम विभिन्न सुविधाले गर्दाखेरि हाम्रो हाम्रो नेपालका उत्पादन भएका वस्तु पनि अन्य देशमा निर्यात हुने, उहाँसँग प्रतिस्पर्धा गर्ने क्षमता थियो, तर के छ त अब अलिक गाह्रो छ, भ्यालु एडिसन गर्न पर्ने स्थिति छ है। लामो अवधिसम्म तिर्न मिल्ने सहुलियतपूर्ण ऋण तथा फिर्ता गर्नुपर्ने गरी प्राप्त वैदेशिक अनुदान न्यून प्राप्त हुने। अब अविकसित मुलुकको रूपमा के हुन्थ्यो त भन्दा लामो अवधि तिर्न मिल्ने सहुलियतपूर्ण अन्तर्राष्ट्रिय ऋणहरू आउँथे होइन, विभिन्न अनुदानहरू आउँथे। ओइसिडी लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले, विभिन्न विकास साझेदारहरूले के गर्थे त यहाँको आर्थिक सामाजिक पूर्वाधार विकासका लागि सहुलियतपूर्ण ऋण, अनुदान होइन, साझेदारी, प्रविधिहरू हस्तान्तरण गर्थे। अब त्यो के हुने भयो त? न्यून हुने भयो। अब ओइसिडी लगायतका विकसित राष्ट्रले the gross national income जिएनआईको 0.70% रकम अब विकसित मुलुकलाई दिने ओडिए भन्छ कि अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट गुम्न सक्ने भयो। अब विकासशील राष्ट्र भइसकेपछि यो ओडिए प्राप्त हुँदैन होइन। त्यसले गर्दाखेरि हामीलाई नेपाललाई प्राप्त हुने ठुलो अनुदानको रकम यहाँबाट गुम्ने जोखिम छ। अतिकम विकसित मुलुकहरूलाई दाताले मानवीय तथा संस्थागत शुद्धिकरण, व्यापार सहायता अभिवृद्धि, सम्झौता कार्यान्वयनमा सहजता प्रदान गर्न प्रदान गर्दै आएका प्राविधिक सहायताहरू पनि कम हुने भए होइन। मैले अघि नै भनिसकेँ, प्रविधि हस्तान्तरणको विषयमा पनि अब के हुन्छ त बिस्तारै कम हुँदै जाँदै गर्छ। अविकसित मुलुकहरूलाई अतिकम विकसित मुलुकहरूलाई प्राथमिकता दिँदै यिनी आर्थिक सामाजिक विकासका लागि होइन यस्ता अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूले के गर्छन् त अविकसित कम विकसित भएका मुलुकहरूलाई सहयोग गर्छन्। अब विकसित राष्ट्रमा स्तरोन्नति भएपछि त्यसको क्राइटेरियामा नपर्ने भएको भएर यस्ता आर्थिक प्राविधिक सहायताहरू गुम्न सकिन्छ है। नेपाल सरकारलाई विदेश अध्ययनको लागि दिइने छात्रवृत्ति तथा फेलोसिप गुम्न जान्छ होइन। अब अविकसित मुलुकको रूपमा विदेश अध्ययन गर्नलाई विभिन्न छात्रवृत्ति, विभिन्न प्रोग्रामहरू दिइन्थ्यो, ती पनि अब के भन्ने गुम्न सक्ने छन्। राष्ट्रसङ्घीय संस्थालाई बुझाउनु पर्ने सदस्यता शुल्क, अब यसमा पनि विकसित राष्ट्रहरूले बुझाउनु पर्ने थ्रेसहोल्ड छुट्टै छ होइन, यसमा पनि बन्ने भयो। यसरी हामीलाई नकारात्मक असरहरू पर्ने देखिन्छ है। ल अब नेपालले के गर्नु पर्ला त यस्तो प्रभाव न्यूनीकरण गरेर अब सहज स्तरोन्नति गर्नका लागि नेपालले के गर्नु पर्ला त भने अबको कार्यदिशा नेपालको के हुनु पर्यो होइन। स्तरोन्नति भएर यसलाई टिकाइराख्नु पर्यो, दिगो राख्नलाई अबको कार्यदिशा नेपालको के हुने त भन्ने सन्दर्भको उत्तरमा जाउँ है त। अब ल अब के गर्नु पर्ला भन्दा विकसशील देशमा स्तरोन्नति आफैमा नेपालको लागि खुसी तथा आर्थिक सामाजिक रूपान्तरणको लागि पनि गौरवको विषय हो। अवश्य हामीले भनिसक्यौँ, वर्षौँको सपना हाम्रो साकार भइसक्यो होइन, आत्मबल वृद्धि भएको छ, हाम्रो आत्मसम्मान वृद्धि भएको छ होइन। यसलाई फलदायी बनाउन नेपालले करिब दशकौँदेखि आधारभूत कार्यहरूको सुरुवात गरेको हुनाले यो आफैमा पर्याप्त छैन, अत निम्नअनुसार सुधार गर्नुपर्ने आवश्यक छ भन्ने कुरा छ है। अब के छ त भन्दा सहज स्थानान्तरण रणनीति अनुसार क्षेत्रगत कार्ययोजना बनाई कार्यान्वयन गर्नु पर्यो होइन। स्मुथ ट्रान्जिसन स्ट्राटेजी बनिसकेको छ नेपालको। अब त्यस अनुसार चाहिँ क्षेत्रगत भनेको विषय क्षेत्र अनुसार होइन, आर्थिक, सामाजिक, रोजगारीको छुट्टै होला, स्वास्थ्य छुट्टै होला होइन, सुशासन छुट्टै होला, यस्ता क्षेत्रहरूमा कार्ययोजना बनाएर के गर्नु पर्यो त काम गर्नु पर्यो भन्ने कुरा है। वर्ल्ड ब्याङ्क, एडिबी जस्ता बहुपक्षीय निकायसँग नेपालका थप विकास सहायता प्रदान गर्न वार्ता गरी सहमति गर्ने, उनीहरूसँग अब रिक्वेस्ट गर्ने, हामी त भर्खर जाँदैछौँ होइन, हाम्रो अवस्था अझै यस्तो छ, हामीलाई चाहिँ थप अनुदानहरू विकासको आवश्यकता छ भनेर विभिन्न कूटनीतिक क्षमता मार्फत वार्ता सहमति मार्फत चाहिँ हामीले के गर्नु पर्यो त विकास सहायताहरू ल्याउनु पर्यो भन्ने कुरा हो। निजी क्षेत्रको विकासका लागि एकीकृत व्यापार रणनीति, व्यापार लजिस्टिक नीतिहरू कार्यान्वयन गर्नु पर्यो होइन। निजी क्षेत्रको विकासका लागि आन्तरिक उत्पादन बढाउनलाई, निर्यात प्रवर्धन गर्नलाई होइन, हाम्रो अब प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नलाई के गर्नु पर्यो त व्यापार लजिस्टिक नीति होइन, यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो प्रभावकारी रूपमा। लजिस्टिक नीति आइसकेको छ, एकीकृत व्यापार रणनीति यिनीहरूको कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा है। विभिन्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने किसिमका विभिन्न लजिस्टिक सुविधाहरू होइन, विभिन्न प्रावधानहरू छन्, तिनीहरूको कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा नै हो।
स्तरोन्नतिपछि सहुलियतपूर्ण ऋण अनुदान कमी गर्ने दात्री निकायसँग वार्ता तथा सम्झौताका आधार परिवर्तन गरी भूपरिवेष्टित हिमालयन राष्ट्र तथा जलवायु परिवर्तनका अधिकांश विषयको आधारमा वकालत गर्ने। अब के गर्नु पर्यो त भन्दाखेरि हिजोसम्म हामीले अविकसित मुलुकको रूपमा ऋण अनुदानहरू पाइरहेका थियौँ, अब त्यो आधारलाई परिवर्तन गर्नु पर्यो क्या। हामीले अब के गर्नु पर्यो भन्दा वार्ता सम्झौताका क्रममा दात्री निकायहरूसँग, अनुदान दिने संस्थाहरूसँग होइन, अन्तर्राष्ट्रिय फोरमहरूमा के गर्नु पर्यो त, हामी त भूपरिवेष्टित राष्ट्र हो, हामी पहिल्यै मारमा छौँ होइन, हाम्रो हिमालयन राष्ट्र हो, हाम्रा हिमालहरू चाहिँ जलवायु परिवर्तनका कारणले के गर्नु पऱ्यो भने त अहिले जलवायु परिवर्तनको ठुलो मारमा छन्। हामीले उत्सर्जन न्यून भए पनि सबैभन्दा बढी पीडा खेप्नु परेको छ होइन। हिमालयन रेन्जमा रहेको देश भएको हुनाले विभिन्न क्षतिका घटनाहरू, प्राकृतिक प्रकोपका घटनाहरू होइन, हिमताल गर्ने, बाढी पहिरो यस्ता किसिमका हाम्रा समस्याहरू पनि छन् भनेर अब आधारहरू परिवर्तन गर्नु पऱ्यो कि हामीले अनुदान माग्ने, अन्तर्राष्ट्रिय सहायता माग्ने, पहिलाको आधार अविकसित अधिकम विकसित आधारलाई चेन्ज गरेर अब भूपरिवेष्टित हिमालयन राष्ट्र, जलवायु परिवर्तन जस्ता मुद्दाहरूमा हामीले वकालत गर्नु पर्यो भन्ने कुरा है। अब नेपाल सरकारका विश्वविद्यालयको क्षमता बढाउने, विद्यालयमा अध्ययन कोटा उपलब्ध गराउन अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग छुट्टै सम्झौता गर्नु पर्यो भन्ने कुरा हो। अब पहिला सहजै पाइएको थियो भने अब छुट्टै कोटा उपलब्ध गराउनका लागि विश्वविद्यालयमा नेपालबाट अध्ययन गर्नका लागि छात्रवृत्ति त्यसको लागि चाहिँ कोटा उपलब्ध गराउनलाई छुट्टै सम्झौता, वार्ता, कूटनीतिक कुरा नै धेरै आउँछ है यस्तोमा। आन्तरिक राजस्वका नयाँ क्षेत्रहरू पहिचान गरी आन्तरिक आयलाई सुदृढ गर्नु पर्यो होइन। अब हाम्रो वित्तमा चाहिँ अलिकति अन्तर्राष्ट्रिय सहायता होइन, सहयोग अनुदानहरूमा अलिकति कटौती हुँदाखेरि के छ त हामीलाई स्रोतको अभाव अलि धेरै खड्किन सक्छ। त्यही भएर आन्तरिक राजस्वका क्षेत्रहरू पहिचान गरेर आन्तरिक आयलाई हामीले के गर्नु पर्यो त सुदृढ गर्नु पर्यो। अब वैकल्पिक स्रोतको खोजी गर्नु पर्यो, पिपिपी, ब्लेन्डेड फाइनान्स होइन, ग्रिन फाइनान्स, फिलान्थ्रोपिक फाउन्डेसन होइन, जलवायु बन्ड आदि यस्ता थुप्रै छन् होइन। वैकल्पिक वित्त, हरित वित्त भन्ने कुरा, अब हरित अर्थतन्त्र यस्ता कुराहरूबाट हामीले के गर्नु पर्यो त Green Development Fund, Climate Fund होइन, लस एन्ड ड्यामेज फन्ड यस्ता अन्तर्राष्ट्रिय स्रोतहरू छन्, यिनीहरूको हामीले खोजी गरेर यिनीहरूलाई पनि ल्याउनु पर्यो भन्ने कुरा हो। केही छ प्रश्न? क्लाइमेट जस्टिस ठिक छ। ग्रेजुएसनको 3 वर्षपछि मात्र लागू हुन्छ नि सर, कि 2024को नोभेम्बरबाट लागू हुन्छ सुविधा कटौती? 2026 नोभेम्बर 24बाट अब नेपाल स्तरोन्नति हुने हो होइन, त्यस पछाडिबाट अब बिस्तारै कटौती सुरु हुन्छ। अब पब्लिक प्राइभेट पार्टनरसिपमा जानु पर्यो होइन। ब्लेन्डेड फाइनेन्स भने अब एउटा मात्र स्रोतले हामीलाई पुग्दैन है। हामी विभिन्न क्षेत्रका होइन, विभिन्न प्रकृतिका गैर सरकारी क्षेत्र, विकास सहायता, निजी क्षेत्र, यिनी सबैको फन्ड कलेक्सन गरेर अथवा सबैसँग साझेदारी गरेर एकीकृत रूपमा चाहिँ स्रोतको परिचालन गर्नु पर्यो भन्ने है। ब्लेन्डेड फाइनेन्स भनेको, ग्रिन फाइनेन्स भनेको हरित अर्थतन्त्रलाई प्रवर्धन गर्नलाई होइन, जलवायु परिवर्तन न्यूनीकरणका क्षेत्रमा लगानी बढाउनु पर्यो होइन। फिलान्थ्रोपिक फाउन्डेसन भनेका अन्तर्राष्ट्रिय संस्थाहरू हुन् होइन, त्यस्ता संस्थाहरूले च्यारिटीको रूपमा काम गर्ने होइन, विभिन्न मुलुकहरूको सामाजिक विकासका लागि स्रोतहरू उपलब्ध गराउने, अनुदान दिने संस्थाहरू हुन्। त्यस्ता संस्थाहरूको खोजी गरेर उनीहरूसँगबाट फन्ड कलेक्सन गर्नु पर्यो भन्ने कुरा हो। जलवायु बन्ड आदिहरूको प्रयोग गर्नु पर्यो भनेर यसरी हामीले स्रोतहरूको म्यानेज हामीले अब यो बाटोमा गएर गर्नु पर्यो भन्ने कुरा है। अब विभिन्न कोटाहरू खारेज हुँदा आउने ओ अफिसियल डेभलप के अरे ओएडी होइन, ओडिए, सरी, ओडिए बन्द हुँदाखेरि अब हामीलाई त स्रोतको अभाव चर्किन्छ हो, त्यसको लागि चाहिँ हामीले यस्ता स्रोतहरू खोजी गर्नु पर्यो भन्ने कुरा है। सरकारको पुँजीगत बजेट बढाउँदै गुणस्तरीय रूपमा पुरै खर्च गर्ने वातावरण बनाउनु पर्यो होइन। हाम्रो सार्वजनिक खर्च, पुँजीगत बजेटलाई चाहिँ हाम्रो खर्च प्रक्रियालाई हामीले चाहिँ प्रभावकारी बनाउनु पर्यो भन्ने कुरा है। जलवायु बन्ड र जलवायु वित्त एउटै हो होइन, जलवायु वित्तभित्र जलवायु बन्ड पर्छ है। ल अब भौगोलिक तथा जनसाङ्ख्यिक लाभलाई मुलुकको हितमा प्रयोग गर्नु पर्यो। हाम्रो भूगोलको पनि के छ त, अप्ठ्यारो भूगोल भन्दा पनि भूगोलको पनि लाभ छ, यसमा पर्यटनको लाभ होला, जलस्रोतबाट हामीले चाहिँ विद्युत उत्पादन गर्ने लाभ होला रन अफ रिभरका आधारमा होइन। जनसाङ्ख्यिक लाभ हामीलाई छ, त्यसको चाहिँ मुलुकको हितमा हामीले प्रयोग गर्नु पर्यो भन्ने कुरा हो।
अनौपचारिक अर्थतन्त्रको नियमन र औपचारिकरण गर्नु पर्यो, जसबाट हाम्रो अर्थतन्त्र सबल हुन्छ, राजस्वको दायरा वृद्धि हुन्छ होइन, राजस्व सङ्कलनमा वृद्धि हुने भएर स्रोतको व्यवस्थापन पनि यहाँबाट हुन्छ, अर्थतन्त्र पनि सबल बन्छ होइन, अनौपचारिक अर्थतन्त्रको नियमन गरेपछि। अब शिक्षा प्रणालीलाई औपचारिक स्थानीय आवश्यकता, रोजगार र उद्यमशीलतासँग आबद्ध गर्नु पर्यो। अब शिक्षा प्रणालीलाई के गर्नु पर्यो? उत्पादनसँग जोड्नु पर्यो भन्ने कुरा व्यापक रूपमा आएको छ। शिक्षा प्रणालीलाई अब के गर्नु पर्यो त? रोजगारी, उद्यमशीलता, उत्पादनसँग जोड्नु पर्यो भन्ने हो। नेपाललाई ल्यान्ड लिङ्क मुलुकमा रूपान्तरण गरी भूपरिवेष्टित राष्ट्रको सहकार्यमा अन्तर्राष्ट्रिय पहुँच सहजताका लागि युएनओसम्म सामूहिक आवाज उठाउने गर्नु पर्यो होइन। नेपाललाई अब भूपरिवेष्टित राष्ट्र हो, तर पनि दुईटा ठुला अर्थतन्त्र भएका, ठुलो बजार ओगटेका होइन, विश्व बजार ओगटेका मुलुकको बिचमा छ हो। त्यही भएर ल्यान्ड लिङ्क मुलुकको रूपमा नेपाललाई विकास गर्नु पर्यो। नेपाल हुँदै अन्तर्राष्ट्रिय यहाँ दुई मुलुकहरूको बिचको अथवा अन्तर्राष्ट्रिय व्यापारहरूको प्रवर्धन हुनुपर्ने किसिमले नेपाललाई चाहिँ विकसित एउटा ट्रान्जिट मुलुकको रूपमा बनाउनु पर्यो भन्ने कुरा है। सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी दायरा विस्तार गर्ने, सहलगानी योगदानमा आधारित बनाउने होइन। सामाजिक सुरक्षामा हाम्रो ठुलो फन्ड, राष्ट्रिय स्रोत चाहिँ खर्च भइरहेको छ। विभिन्न छरिएका कार्यक्रम छन्, तिनै तहबाट विभिन्न छरिएका कार्यक्रम छन्, कमजोर व्यवस्थापन छ, न्यून सुरक्षा अनुभूति छ हो। यस्ता कार्यक्रमलाई एकीकृत गरेर दायरा विस्तार गर्नु पर्यो, सुरक्षा अनुभूति गर्ने किसिमको हुनु पर्यो, त्यसपछि सहलगानी र योगदानमा आधारित पनि बनाउनु पर्यो भन्ने कुरा हो। तुलनात्मक लाभका वस्तु तथा सेवा विकास तथा बजारीकरण गरी निर्यात अभिवृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने कुरा भयो। हामीले तुलनात्मक लाभका वस्तुको माथि पनि कुरा गरेका थियौँ। त्यस्ता विषयहरू पहिचान गरेर विकास गरेर हाम्रो निर्यातलाई प्रवर्धन गर्नु पर्यो भन्ने कुरा हो। विप्रेषणलाई आकर्षक योजना बनाई उत्पादनशील व्यावसायिक क्षेत्रमा लगानी गर्ने वातावरण बनाउनु पर्यो। अब विप्रेषणलाई हामीले आन्तरिक उत्पादनमा, उत्पादनशील क्षेत्रमा लगानी नगरेसम्म हाम्रो स्वरोजगार, आन्तरिक उत्पादन हाम्रो वृद्धि हुने अवस्था छैन। आन्तरिक औद्योगिकरण एवं उत्पादनको विकास गरी आयातमा आधारित राजस्वलाई स्वदेशी उत्पादनमा आधारित बनाउनु पर्यो भन्ने कुरा छ है। स्तरोन्नति गर्ने युएनओको सोच हो, तसर्थ यसलाई दिगो बनाउन पनि विकास साझेदारको पनि कर्तव्य हो भन्ने बोध गराउने। अब स्तरोन्नति गर्ने सोच त युएनकोले हो, स्तरोन्नति गर्ने, क्लस्टर गर्ने सबै म्यानेजमेन्ट गरेको युएनओले हो होइन। अब हामीलाई योबाट सहज रूपमा स्थानान्तरण गराउन युएनओको विकास सहायताको पनि भूमिका रहन्छ है। तिमीहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। हामीलाई विभिन्न अनुदानहरू, व्यापारका कोटाहरू कटौती हुँदाखेरि अब त्यसबाट हामीलाई पर्ने असरहरू के छ त, पर्ने असरहरू न्यूनीकरणको लागि तिमीहरूले पनि सहयोग गर्नुपर्छ। तिमीहरू पनि यसका स्टेक होल्डरहरू हौ, तिमीहरू पनि संलग्न छौ भनेर युएनओ, यसका विश्वकीय संस्था, विकास सहायताहरूलाई पनि उनीहरूबाट हामीले के गर्नु पर्यो त, लाभ लिनु पर्यो, सहयोग लिनु पर्यो भन्ने कुरा हो। राजनीतिक नेतृत्वमा साझा र समान दृष्टिकोणमा समानता हुन जरुरी छ। राजनीतिक दृष्टिकोणमा पनि समानता भएन भने हामीले के छ त, सहज रूपमा स्थानान्तरण गर्न सक्दैनौँ। राजनीतिक नेतृत्वहरूमा सुझबुझ राम्रो भयो भने बल्ल के हुन्छ त, विकासका कार्यक्रमहरू यस्ता, यो त चुनौती हो नि त, नेपाललाई ठुलो चुनौती हो। हिजोसम्म एउटा सहयोग अनुदानका थुप्रै विषयहरू आउँथ्यो भने अब स्वावलम्बन बन्नुपर्ने अवस्था छ, अरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ उपस्थित हुनुपर्ने अवस्था छ होइन। होइन भन्यो युएनओको लागि गर्ने सहयोग त हाम्रो बढेको छ भनेपछि अब यस्ता अन्तर्राष्ट्रिय रूपमा पनि गर्ने सहयोग होइन, संलग्नताको स्तर पनि त्यही अनुसार वृद्धि भएको हुनाले राजनीतिक नेतृत्वमा पनि साझा र समान दृष्टिकोण हुन जरुरी छ भन्ने कुरा हो। अब निष्कर्षमा नेपालको विकसशील राष्ट्रमा स्तरोन्नति हुनु समृद्धिको ऐतिहासिक अवसर र आत्मनिर्भर अर्थतन्त्र निर्माणको चुनौती दुवै हो होइन। अत सहुलियतहरू गुम्ने जोखिमलाई चिर्न आन्तरिक उत्पादन वृद्धि र प्रभावकारी सहज स्थानान्तरण रणनीति मार्फत यो यात्रालाई दिगो बनाउन आवश्यक छ भन्दा वे फरवर्ड दिने। अब हामीलाई अब यति अगाडि बढ्यो बढ्यो, अब फेरि होइन हामी त पुरानैमा फर्किने, उतै सुविधा राम्रो रहेछ भन्ने कुरा त होइन है। फेरि हाम्रो गन्तव्य त विकसित मुलुक नै बन्ने हो होइन। त्यही भएर अब यसमा भएका चुनौतीहरूलाई चिर्दै हाम्रो मेन भनेको आन्तरिक उत्पादन वृद्धि गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर होइन हाम्रो निर्यातलाई प्रवर्धन गर्दै हामी अगाडि बढ्ने भन्ने कुरा नै हो है। ल, अब अर्को क्वेसन पनि अलिकति टेक्निकल छ कार्बन व्यापार सम्बन्धी होइन, यसलाई पनि सरसर्ती सुन्नु है त। अब कार्बन व्यापार भनेको के हो? नेपालले यस क्षेत्रमा हासिल गरेका उपलब्धिहरूको समीक्षा गर्दै कार्बन व्यापारबाट अधिकतम लाभ लिन नेपालले गर्नुपर्ने आवश्यक सुधारहरू उल्लेख गर्नुहोस् भन्ने छ। म सुरु गरिहालेँ। कार्बन व्यापार हजुरहरूले अध्ययन गर्नुभयो होला। कार्बन व्यापार भनेको कार्बनको किनबेच हो। कसरी किनबेच हो भन्दाखेरि कार्बन धेरै उत्सर्जन गर्ने मुलुक र कम उत्सर्जन गर्ने मुलुक अथवा वातावरण संरक्षण गर्ने एउटा मुलुक, कार्बन उत्सर्जन धेरै गर्ने अर्को मुलुक, एउटा खपतको कोटा हुन्छ कार्बनको, यो कोटाभन्दा बढी खपत गर्न नपाउने भन्ने हो। त्यो एउटाले कार्बन वन जङ्गलको संरक्षण गरेर कार्बन सञ्चित गरे बापत र अर्कोले खपत गरे बापत होइन, त्यसको चाहिँ किनबेच हुने, कोटा किनबेच हुने प्रणाली हो है यो भने। औद्योगिक राष्ट्र संस्थाले तोकिएको मात्राभन्दा बढी कार्बन उत्सर्जन गरेमा अर्को कुनै मुलुक वा संस्थाले वन जङ्गलको संरक्षण विस्तार मार्फत त्यस्तो कार्बन एब्जर्प्सन खपत गरे बापत पहिलोले दोस्रोलाई दिने मौद्रिक क्षतिपूर्ति प्रणालीलाई कार्बन व्यापार भनिन्छ भन्ने हो। यो चाहिँ क्योटो प्रोटोकलबाट आएको हो होइन। क्योटो प्रोटोकलले कोटा निर्धारण गर्यो, त्यो कोटाभन्दा धेरै उत्सर्जन गर्ने जुन कोटा हुन्छ त्यो कोटा चाहिँ अर्को संरक्षण गरेर अर्को मुलुकले किनिदिन सक्छ होइन। त्यो चाहिँ कार्बन व्यापार हो। कार्बन व्यापार उत्सर्जन गर्ने राष्ट्र वा संस्थाले वन जङ्गलको धनी राष्ट्र वा संस्थालाई उसले त्यस्तो कार्बन खपत गरिदिए बापत क्षतिपूर्ति दिने क्षतिपूर्ति हो भने। यो कार्बन व्यापार कसरी आएको हो भन्दा, किन ल्याइएको अवधारणा हो भन्दाखेरि अब औद्योगिक राष्ट्रहरूले धेरै उत्सर्जन गर्छन् कार्बन होइन, उत्सर्जन कम गरेर जलवायु परिवर्तन न्यूनीकरण गर्नु छ, तापक्रम वृद्धिलाई कम गर्नु छ होइन। अब औद्योगिक राष्ट्रहरूले ती औद्योगिक कल कारखानाहरू बन्द गर्ने त त्यो त सम्भव छैन हो। त्यही भएर यसलाई चाहिँ के गरियो भन्दा नियमन गर्नका लागि उनीहरूलाई पनि यो वन जङ्गलमा संरक्षण गर्नलाई सहभागिता गराउनका लागि कार्बन व्यापारको अवधारणा ल्याइएको हो। अब ती उद्योग धन्दा कल कारखानाहरू बन्द गर्न सम्भव छैन, तर कार्बनको व्यापारबाट चाहिँ के गर्नु पर्यो त, अर्को मुलुकले त त्यहाँ वन जङ्गल संरक्षण गरेर फेरि जलवायु परिवर्तन न्यूनीकरण गर्न सहयोग गर्ने भयो होइन। त्यो उसको पनि सहभागिता हुने भयो, औद्योगिक राष्ट्रको त्यसमा लगानी हुने भयो। त्यही भएर यो भनेको कोटाको व्यापार हो होइन। त्यस्तै अब कार्बन व्यापार चाहिँ त्यसरी क्योटो प्रोटोकलमा आएको हो। त्यसपछि अब बिस्तारै यो कार्यान्वयन हुने क्रममा छ। अब नेपालमा कार्बन व्यापारको उपलब्धि समीक्षा भन्नुपर्दा कार्बन व्यापारमा एसियामै नेपाल चाहिँ एकदम अगाडि गनिन्छ कार्बन व्यापारमा प्रगति गरेकोमा होइन। अब के के भइरहेको रहेछ नि त सरस्वती हेरौँ है त। वन तथा क्षयीकरण रोकी वन संरक्षण तथा दिगो व्यवस्थापन गरेर कार्बन सञ्चित बढाउने तथा उत्सर्जन घटाउने रेड प्लस प्लस समृद्ध रेड प्लस समृद्धिका लागि वन परियोजना भन्ने यो कार्यक्रमको नाम हो है। यो परियोजनाको अफिस बबरमहलमा छ। यो परियोजनाले यो कार्यक्रम सञ्चालन गरेको छ, रेड प्लस कार्यक्रम भन्ने। यो रेड प्लस कार्यक्रममा नेपाल 2008मा सहभागी भएको हो होइन। विश्व ब्याङ्कसँग सम्झौता गरेर नेपालले पहिलोपटक 2020मा 9 मिलियन मेट्रिक टन कार्बन बिक्री गर्ने सम्झौता गरेको छ होइन। यो सम्झौता अनुसार नेपालले बागमतीदेखि पश्चिम तराईका 13 जिल्लाको वन क्षेत्रमा हुने कार्बन उत्सर्जन न्यूनीकरण र सञ्चित बढाए बापत प्रति टन $5,000 पाउनेछ। जसअनुसार नेपालले 45 अर्ब रुपियाँ प्राप्त गर्ने अनुमान गरिएको छ, जसबाट पहिलो र दोस्रो किस्ता नेपालले प्राप्त पनि गरिसकेको छ यसको होइन। यसरी यो रेड प्लस कार्यक्रम चाहिँ सबैभन्दा पहिलो कार्यक्रम हो। समृद्धिका वन परियोजना भन्ने यस परियोजनाको नाम हो। यसको छुट्टै अफिस त्यहाँ बबरमहलमा स्थापना गरिएको पनि छ। यसले सशर्त अनुदान मार्फत वर्ल्ड ब्याङ्कको ग्रान्ट हो होइन, सशर्त अनुदान मार्फत प्रदेश र स्थानीय तहबाट पनि विभिन्न आयोजनाहरू कार्यक्रमहरू सञ्चालन गरेको छ। कहाँ सञ्चालन गरेको छ भन्दा पश्चिम नेपालले बागमतीदेखि पश्चिम तराईका 13 जिल्लामा यसले चाहिँ के गरेको छ भन्दाखेरि कार्यक्रमहरू सञ्चालन गरेको छ है। त्यस्तै 2022मा कोप 26 सम्मेलनमा स्कटल्यान्डको ग्लास्गोमा कार्बन उत्सर्जन घटाउने उद्देश्यले स्थापित Lower Emission by Accelerating Forest भन्ने एलइएफसँग अर्को कार्बन व्यापार सम्बन्धी सम्झौता गरेको छ होइन। यस आशयपत्र हस्ताक्षर गरेसँगै नेपाललाई कार्बन व्यापारको बाटो खुलेको र त्यसबाट 4 वर्षमा 36 अर्ब प्राप्त हुने अनुमान गरिएको छ। सम्झौता पनि गरिसकेका भएर कार्बन व्यापार वर्ल्ड ब्याङ्कसँग मात्रै गरेको थियो होइन। अब चाहिँ अन्य बाहिरका संस्था होइन, विभिन्न कम्पनीहरूसँग पनि कार्बन व्यापार गर्ने नेपाललाई बाटो खुल्यो यसपछि भन्ने कुरा हो। यससँगै नेपालले बायोग्यास अर्थात् वैकल्पिक ऊर्जा बापत भने कार्बन बिक्री गरिसकेको छ, तर वन कार्बन व्यापारमा भने दक्षिण एसियामा नेपाल पहिलो र एसियामा उत्कृष्ट 10मा परेको छ भनेर एउटा प्रगतिको अवस्था भयो। त्यसै गरी नेपालले 2030सम्म 45% वन क्षेत्र पुरा गर्ने गर्ने भनेर गरेको प्रतिबद्धता 6 वर्ष अगाडि नै अहिले नै पुरा गरिसकेको अवस्था छ होइन। हाम्रो वनको अवस्था 45%भन्दा माथि गइसकेको छ। यसबाहेक नेपालले सन् 2030सम्म जलवायु जोखिमबाट मुक्ति र 2045मा खुद शून्य कार्बन उत्सर्जन गर्ने महत्त्वाकांक्षी प्रतिबद्धता अगाडि सारेको छ भन्ने कुरा रह्यो। त्यसपछि अहिले भर्खरै भएको 81 साल मङ्सिर 6मा चाहिँ बाकुमा आयोजना गरिएको यो कोप 29मा चाहिँ के छ भन्दाखेरि पेरिस सम्झौताको धारा 6.2 का आधारमा स्विडेनसँग सम्झौता गरेर नेपालले विद्युतीय सवारी, विद्युतीय चुलो, वन संरक्षण मार्फत कार्बन उत्सर्जन घटाए बापत स्विडेनबाट सिधै आर्थिक अनुदान प्राप्त गर्ने गरी सम्झौता भएको हो होइन। यसरी चाहिँ नेपालमा पेट्रोलियम आयात प्रदूषण घटाउन मद्दत पुग्नुका साथै हरित ऊर्जाको विकास र जलवायु लक्ष्य प्राप्तिमा ठुलो वित्तीय सहयोग पुग्नेछ भनेर यसरी नेपालले अहिलेसम्म यहीँ काम गरेको छ। मैले यसरी लिस्टिङ गरेको छु, यो महत्त्वपूर्ण छ। फेरि न अब ठ्याक्कै एकचोटि भन्दाखेरि नबुझ्न पनि सक्नुहुन्छ होइन। यसलाई अध्ययन गर्नुहोला, नोट प्राप्त गर्नुहोला तपाईँहरूले होइन। मोटामोटी यस्तै हो, यही नै हो होइन। कार्बन व्यापार सम्बन्धी 2000 निर्देशिका पनि जारी गरे 2080मा होइन। यस्ता यस्ता कुराहरू उपलब्धिहरू छन्। अब यति उपलब्धिका बावजुद पनि के छन् त भन्दाखेरि कार्बन व्यापार सम्झौताका लागि सम्भावित संस्थाहरूको पहिचान र पहलको कमी छ। हामीसँग वार्ता सम्झौताको क्षमताको कमी छ। वन संरक्षण, कार्बन सञ्चितको तथ्याङ्क व्यवस्थापन प्रणालीको अभाव छ। कति वन संरक्षण भयो, कार्बन सञ्चित कति भयो भनेर त्यसलाई मापन गर्ने उपकरण होइन, तथ्याङ्क प्रणाली हामीसँग छैन। वन विस्तार र संरक्षणको प्रभावकारी नीतिको अभाव र कार्यान्वयनमा समस्या छ होइन। कार्बन उत्सर्जन न्यूनीकरणका रणनीतिमा ध्यान न्यून छ नेपालमा। डढेलो नियन्त्रणका प्रभावकारी उपाय अवलम्बन गर्न सकेका छैनौँ। वर्षौँ वर्ष डढेलो कति धेरै हुन्छ जङ्गलमा होइन। उत्सर्जन मापन तथा अनुगमन तथा मूल्याङ्कनको वैज्ञानिक प्रणालीको अभाव छ होइन। समुदायको क्षमता विकास, सचेतना अभिवृद्धि अपेक्षित रूपमा स्तरमा गर्न सकिएको छैन। निजी क्षेत्र र समुदायसँगको साझेदारीमा ध्यान दिएको छैन होइन। कार्बन व्यापारको लाभ सम्बन्धित समुदायसम्म पुर्याउने संयन्त्रको विकास भएको छैन। दिगो, किफायती, नवीकरणीय वैकल्पिक ऊर्जा विकासमा ध्यान दिएको छैन। स्थानीय तह सामुदायिक संस्थाको विकास, क्षमता विकासमा ध्यान दिएको छैन होइन। वातावरणीय मापदण्डको प्रभावकारी कार्यान्वयन भएको छैन। अन्तर क्षेत्रगत निकायहरू बिचको समन्वय छैन भनेर यसरी कमजोर पक्षहरू छ। यो मैले नयाँ क्वेसनहरूमा कन्टेन्ट धेरै राखिदिनुको कारण के हो भन्दाखेरि तपाईँहरूलाई भ्यालु एड होला, पछि पढ्ने बेला सजिलो होला। जति हामीले दायरा विस्तार गरेर पढ्छौँ त्यति हाम्रो दायरा सम्झिन चाहिँ अलि धेरै कुराहरू समेट्न सक्छौँ भन्ने कुरा हो। अब जति पढिन्छ त्यति कुराहरू ठ्याक्कै परीक्षामा त लेख्न सकिँदैन होइन। त्यही भएर अलि फराकिलो दायराबाट अलि धेरै विषय पढियो भने चाहिँ मोटामोटी कुरा समेट्न सकिन्छ भनेर राखेको हो। यसलाई फेरि धेरै भनेर नआत्तिनु होला है। ल नआत्तिनु, नोट आउँछ, नोट मैले नाइसमा पठाइदिन्छु, हजुरहरूले लिनु होला है त। ल अरू केही क्वेसनहरू अन्त्यमा गरौँला। अब अलिकति यो क्वेसन सकेर भन्नुला है, एमटिएफको बारेमा सोध्नु भएको छ, यो सकेर है। ल अब हामीले सुधार गर्नलाई के गर्नु पर्ला त भन्दा कार्बन व्यापारका लागि वन क्षेत्रको संरक्षण, विकास र विकासका लागि चेतना, क्षमता अभिवृद्धि, समुदायको थप प्रभावकारिता परिचालन गर्नु पर्यो होइन। कार्बन व्यापारका लागि सम्भावित पक्षहरूको पहिचान गरी सम्झौता गर्न पहल गर्नु पर्यो होइन। जलवायु कूटनीतिक सुदृढ तुल्याई मुलुकको वार्ता, सम्झौता, क्षमता अभिवृद्धि गर्नु पर्यो होइन। वन संरक्षण, कार्बन सञ्चितको प्रभावकारी सूचना प्रणालीको विकास गर्नु पर्यो। औद्योगिक तथा व्यावसायिक क्षेत्रमा कार्बन उत्सर्जन गर्न आवश्यक व्यवस्था गर्नु पर्यो होइन। कार्बन उत्सर्जन मापन तथा अनुगमन मूल्याङ्कनका लागि कामयाबी प्रणालीको विकास गर्नु पर्यो। कार्बन व्यापार बढाउन निजी गैर सरकारी संस्थासँग साझेदारी कायम गर्नु पर्यो होइन। कार्बन व्यापारको लाभ सम्बन्धित समुदायसम्म पुर्याउने संयन्त्रको विकास गर्नु पर्यो। के छ भन्दा कार्बन व्यापारको पैसा देशले आफ्नो अनुकूल प्रयोग गर्न पाउँदैन। 80% रकम त्यो वातावरणको संरक्षण, त्यो क्षेत्रका सम्बन्धित क्षेत्रका चाहिँ मानिसहरूको सामाजिक विकास, सामाजिक न्याय यस्ता क्षेत्रमा प्रयोग गर्नुपर्छ। 20% रकम मात्रै आफ्नो स्वेच्छाले मुलुकले खर्च गर्न पाउँछ। त्यही भएर यो कार्बन व्यापारको लाभ सम्बन्धित समुदायसम्म पुर्याउने संयन्त्र के हो त भन्ने त्यो स्पष्ट छैन, त्यसको विकास गर्नु पर्यो भने है त। हाइड्रोजन ऊर्जा जस्ता उच्च सम्भावनाका भएका वैकल्पिक ऊर्जामा क्षेत्रमा लगानी बढाउनु पर्यो। स्थानीय तह सामुदायिक संस्थाको कार्बन व्यापारका सम्बन्धमा क्षमता विकास गर्ने भन्दा यति कुरा रहे। निष्कर्षमा कार्बन व्यापार नेपालका लागि वातावरण संरक्षण मार्फत वैदेशिक आय आर्जन गर्ने सुनौलो अवसर हो, होइन। एलइएफ, स्विडेन र विश्व ब्याङ्कसँग भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन गर्दै वैज्ञानिक मापन प्रणाली, चुस्त कुटनीति अपनाउन सकेमा यसलाई हरित अर्थतन्त्र र दिगो विकासको मुख्य आधार बनाउन सकिन्छ भनेर अलिकति वे फरवर्ड दिने है। अलिकति कन्टेन्ट बढी छ, यसलाई अध्ययन गर्नु होला, यो आवश्यक पनि छ है। फेरि त्यति धेरै त होइन, तर अलिकति लेख्दाखेरि चाहिँ धेरै हुन्छ। यो बिचको कुरा र पछाडिको कुरा, यो समस्याको कुरा अलिकति धेरै लेख्दैछु मैले। यो समस्यालाई अलिकति थोरै लेखेर धेरै समेट्न पनि सकिन्छ। यो हजुरहरूको नलेजको लागि, भ्यालुएटको लागि मैले राखेको है। ल, अन्तिम प्रश्नमा जाउँ अब, समय पनि भइसकेछ। विपद व्यवस्थापनलाई परिभाषित गर्दै नेपालमा रहेका प्रमुख समस्याहरू पहिचान गर्नुहोस् र यसलाई प्रभावकारी बनाउने उपायहरू सिफारिस गर्नुहोला भन्ने हो, यो मेटिएछ। ल, विपद व्यवस्थापन भनेको के हो भन्दा कुनै पनि विपदका घटना हुन नदिने, भएमा पनि त्यस्ताबाट हुने क्षतिलाई न्यूनीकरण गर्न गरिने समग्र व्यवस्थापकीय कार्य विपद व्यवस्थापन हो, होइन। यस अन्तर्गत विपदको पूर्वदेखि, पूर्व तयारीदेखि विपद पश्चात चाहिँ खोज, उद्धार, राहत, पुनर्स्थापनासँगका कार्यहरूको श्रृङ्खला हो, होइन। यो विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले पनि व्यवस्थापनलाई यसरी परिभाषित गरेको छ। भइसक्यो, हामीले यसरी परिभाषा लेख्दाखेरि ऐनले भनेको परिभाषा लेख्यौँ भने राम्रो हुन्छ है। ल, अब समस्या के छन् त नेपालमा भन्दाखेरि विपद जोखिमको क्षेत्रमा पहिचान र नक्साङ्कन गर्ने हाजार्ड म्यापिङ हाम्रो छैन। पहिचान र नक्साङ्कन अझै गर्न सकेका छैनौँ। कुन ठाउँमा बढी विपद छ, कहाँको अवस्था कस्तो छ, कस्ता जोखिमहरू छन् भनेर हामीले पहिचान गर्न अहिलेसम्म सकेका छैनौँ। विपद व्यवस्थापन सम्बन्धी पर्याप्त सूचना ज्ञानको कमी छ, होइन। विपद रोकथाम जोखिम न्यूनीकरणका प्रयासहरू कमजोर छन्। विपद जोखिम न्यूनीकरण व्यवस्थापनका क्षेत्रमा अध्ययन, अनुसन्धान, वित्तीय लगानीको कमी छ, होइन। हामीसँग स्रोतको अभाव सधैँ छ, त्यही भएर पनि लगानी अभाव भएको होला, होइन। जोखिम न्यूनीकरण व्यवस्थापनको स्पष्ट कार्ययोजना छैन, कुन वेबाट विपद जोखिम न्यूनीकरण गर्ने, होइन। एउटा कार्ययोजना हुन्छ नि, प्रत्येक विपद जोखिमको मूल्याङ्कन गरेर कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने त भन्ने सम्बन्धमा हाम्रो कार्ययोजना छैन। भूमिप्रयोग क्षेत्र निर्धारण र भवन संहिताको पालना कमजोर छ, होइन। त्यसले गर्दा जथाभावी ठाउँमा भवन बनाउने, घर बनाउने, बस्ती बस्दाखेरि के छ त जोखिमहरू, विपदको जोखिम झन् बढ्दो छ। न्यूनीकरण र प्रतिकार्यका लागि स्थानीय समुदायको क्षमता विकास छैन। सम्भावित विपदको प्रतिकार्य गर्न विषयगत भूमिका स्पष्ट छैन। अनि अर्ली वार्निङ सिस्टम पर्याप्त र भरपर्दो छैन। यो अर्ली वार्निङ सिस्टम छैन भन्दा नि हुन्छ धेरै ठाउँमा। अब अलि सुविधायुक्त ठाउँमा छ, खास विपदको धेरै क्षति हुने ठाउँमा छैन। संयन्त्रहरू प्रभावकारी छैनन्। पर्याप्त अधिकार स्रोत साधनको कमी छ। सरकार, निजी क्षेत्र, अन्य क्षेत्रबीचको समन्वय पनि कमजोर छ, होइन। विकास निर्माण विपद जोखिम न्यूनीकरण र उत्थानशीलतालाई व्यवस्था गरिन्छ। वास्तवमा विपद निम्त्याउने कारण त विकास नै हो, होइन, एउटा मुख्य एउटा कारण। अब विकासको क्रममा चाहिँ विपद जोखिमको मूल्याङ्कन गर्ने, संवेदनशीलतालाई ख्याल गर्ने हो भने त कम होला, तर जोखिम न्यूनीकरण गर्ने, उत्थानशीलताका कुरालाई महत्त्व दिइँदैन। विपद व्यवस्थापन सूचना प्रणाली प्रभावकारी छैन, होइन। प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन छ। खोज तथा उद्धारका लागि तालिम प्राप्त कम्पिटेन्ट ह्युमन रिसोर्सको कमी छ। आवश्यक यन्त्र उपकरणको कमी छ, होइन। नागरिक सचेतना कमजोर छ। फाइनेन्सियल क्यापेसिटी छैन। सरकारी कोषलाई दाताले पत्याउँदैनन्, होइन। बिल्डिङ ब्याक बेटर भन्छ, अब पुनर्निर्माणलाई चाहिँ पहिलाको भन्दा अझै राम्रो गराएर निर्माण गर्ने भन्ने सिद्धान्त छ, होइन। यसलाई अवलम्बन गर्ने भन्ने कुरा है। अब प्रभावकारी गराउन के गर्नु पर्ला भन्दाखेरि राज्य केन्द्रीय तहदेखि नै समाजको तल्लो तह हाउसहोल्ड लेभलसम्म विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीको योजना तर्जुमा र कार्यान्वयन गर्नु पर्यो, होइन। क्षेत्रगत विकास, सेक्टरल डेभलपमेन्ट तथा गरिबी न्यूनीकरणका योजनाहरू समग्र विकास प्रक्रियामा विपद जोखिम न्यूनीकरण रणनीतिलाई मेन स्ट्रिमिङ गर्नु पर्यो, होइन। तहगत समन्वय कायम गर्नु पर्यो, तीन तहको संस्थागत क्षमता अभिवृद्धि गर्नु पर्यो, होइन। खोज उद्धार राहत टोलीको क्षमता विकास गर्नु पर्यो। संस्थागत संयन्त्रहरूको सुदृढीकरण गर्नु पर्यो। विपद जोखिम मैत्री शासनको सुदृढीकरण गर्नु पर्यो। विपद व्यवस्थापनको सेन्डाई फ्रेमवर्कले विभिन्न कुराहरू भनेको छ, होइन, त्यसलाई राष्ट्रिय कानुनमा आन्तरिकरण गर्नु पर्यो। विपद उत्थानशील संरचना निर्माण गर्नु पर्यो, होइन। बहुप्रकोप विपद जोखिम व्यवस्थापनको अवधारणा विकास गर्नु पर्यो। राष्ट्रिय सडक सुरक्षा परिषद गठन गरी राष्ट्रिय सडक सुरक्षा रणनीतिक योजना तयार गर्नु पर्यो, होइन। चुरे व्यवस्थापन गुरु योजनाको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो।
चुरेमा विपदका घटनाहरू सबैभन्दा धेरै हुने ठाउँ भनेको चुरे हो, होइन। यसमा चाहिँ यसको गुरुयोजना गरेर निर्माण गरेर प्रभावकारी कार्यान्वयन गर्नु पर्यो भन्ने छ। हाजार्ड म्यापिङ गर्ने पूर्व चेतना प्रणाली, अर्ली वार्निङ सिस्टमहरू जडान गर्नु पर्यो जोखिम भएका क्षेत्रहरूमा, होइन। पूर्व तयारी प्रतिकार्यका लागि आइसिटीमा आधारित web based system, mobile app, short message service, cell broadcast, interactive voice response, emergency telecommunication center विकास गर्नु पर्यो, होइन। विपद व्यवस्थापनमा आरएनडीलाई जोड दिनु पर्यो। रिसर्च डेभलपमेन्टमा हाम्रो एकदमै कम जोड हुन्छ, होइन, लगानी पनि कम छ। यसले गर्दाखेरि विपद जोखिमको उचित मूल्याङ्कन पूर्वानुमान हुन सकेको छैन। विपद व्यवस्थापनलाई विद्यालयको पाठ्यक्रममा समावेश गर्नु पर्यो। प्रचार प्रसार, सचेतना, विषयगत समन्वयलाई ध्यान दिनु पर्यो, होइन। विज्ञान प्रविधिको प्रयोगलाई प्रोत्साहन र स्थानीय स्रोत साधन, सिप र श्रमलाई अत्याधिक उपयोग गर्नु पर्यो, होइन। डिजास्टर बजेट कोडिङ लागू गर्नु पर्यो। इमर्जेन्सी सेन्टरहरू स्थापना गर्नु पर्यो। Remote sensing system, geographic information system, open source टेक्नोलोजीमा आधारित डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम विकास गर्नु पर्यो। डिजास्टर म्यानेजमेन्टलाई पनि अब आइसिटी मैत्री गराउनु पर्यो है भन्ने अवधारणा है। झन् राम्रो झन् बलियो, बिल्डिङ ब्याक बेटर अवधारणा अनुरूप विपद पश्चातको पुनर्निर्माण, पुनर्स्थापना र नवनिर्माण सुनिश्चित गर्नु पर्यो भनेर यसरी चाहिँ हामीले प्रभावकारी रूपमा विपद व्यवस्थापन गर्न यति धेरै कामहरू गर्नुपर्ने आवश्यक रहेछ। ल अब निष्कर्षमा विपद व्यवस्थापन केवल उद्धार र राहत मात्र नभई यो विकासको अभिन्न अङ्ग हो, नागरिकको बाँच्न पाउने अधिकारसँग जोडिएको विषय हो, होइन। नेपालको जोखिमपूर्ण भूगोलमा दृष्टिगत गर्दै परम्परागत प्रतिकार्यमुखी सोचबाट माथि उठी अब के गर्नु पर्यो त? प्रोएक्टिभ भएर विकास व्यवस्थापनमा लाग्नु पर्यो भन्ने कुरा है। विपद उत्थानशील विकासमा लगानी बढाउन आवश्यक छ। अत तिनै तहका सरकार र समुदायको एकीकृत प्रयासबाट मात्र क्षति न्यूनीकरण गरी सुरक्षित र सबल नेपाल निर्माण गर्न सम्भव छ भनेर यसरी हामीले अब कन्क्लुड गर्नु पर्यो। मोटामोटी यस्तै गरी कन्टेन्ट अलिकति यो नयाँ क्वेसनहरूमा कन्टेन्ट धेरै छ है। सिलेबसको अनि टेक्स्ट बुकमा पाइने कुराहरूमा खासै कन्टेन्ट छैन, यति नै हो लगभग। अलि यो नयाँ विषयमा, अलि टेक्निकल विषयमा चाहिँ कन्टेन्ट बढी छ, यसलाई अध्ययन गर्नुहोला। अलिकति हामीले फराकिलो दायराबाट धेरै पढ्यो भने जति पढिन्छ त्यति सम्झिन्न, होइन, धेरै पढ्यो भने धेरै सम्झिन्छ भन्ने सिद्धान्तमा आधारित हो है। धेरै पढ्ने भनेर अथवा जथाभावी त पढ्ने होइन, अब अन्य सेक्टरमा गएर तथा आफ्नो कोर्स कन्टेन्टसँग मिल्ने कुराहरू त फेरि पढ्नु पऱ्यो। सर एमटिएफ को बारेमा भनिदिनु न भन्नु है। एमटिएफको बारेमा के छ भन्दाखेरि एमटिएफ भनेको बजेट र आवधिक योजनालाई जोड्ने टुल हो, होइन, मध्यमकालीन खर्च संरचना हो। यसमा बजेट चालु आवकसँगै आगामी दुई आर्थिक वर्षको समेत प्रक्षेपण गरिन्छ, आय व्ययको प्रक्षेपण गरिन्छ, होइन। प्राथमिकता प्राप्त आयोजनाहरूमा स्रोत सुनिश्चित गर्न, बजेट र आवधिक योजनालाई लिङ्क गर्न, होइन, र स्रोत व्यवस्थापनलाई, योजना व्यवस्थापनलाई, बजेटलाई प्रभावकारी बनाउन र अनुमानयोग्य बनाउन एमटिएफ ल्याइएको हो। एमटिएफले के गर्छ त भन्दा अहिलेको बजेट भयो, यसका साथै आगामी दुई आर्थिक वर्षको पनि अहिले प्रक्षेपण गर्छ कि हाम्रो राजस्व कति हुने, कस्ता योजनाहरू सञ्चालन हुने, त्यसमा सम्भावित नतिजाहरू के हुने, उपलब्धिहरू के हुने, होइन, त्यसमा चाहिँ नतिजा खाका, वित्त खाका र कार्यक्रम खाता खाका गरेर यसरी तिनवटा खाकाहरू हुन्छन्। एमटिएफ भन्ने त्यस्तो हो है, एउटा टुल्स हो। अचिभमेन्ट्स देखाउन भन्नुभयो, उपलब्धिहरू भनेका। ल मैले यो पिडिएफ हजुरहरूलाई पठाइदिन्छु, अध्ययन गर्नुहोला। ल समग्रमा अब आजका प्रश्नहरू यिनै हुन्, यिनीहरूको सल्युसन यसरी गर्ने, प्रश्न केन्द्रित भएर अलिकति टेक्निकल विषयहरू पनि छन्, होइन। यसमा अध्ययनहरू हामीले अब थर्ड पेपरमा अलिकति हट टपिकहरू के छन्, होइन, चर्चामा आएका विषयहरू, जस्तै हाम्रो सगरमाथा संवाद भएको थियो, होइन, अहिले एआईका विषयहरू छन्। यस्ता विषयहरूलाई हामीले समेटेर पढ्नुपर्छ है। थर्ड पेपरमा दुईवटा क्वेसन, तिनवटा क्वेसन बाहिरबाट आउँछ आउँछ, होइन, तिनीहरूले निर्धारण गर्ने हो, पास फेल अगाडि पछाडि यस्ता कुराहरू तिनै क्वेसनले निर्धारण गर्छन्। त्यही भएर थर्ड पेपर पढ्ने बेलामा अलिकति स्कोप फराकिलो बनाएर नयाँ टपिक देख्ने बित्तिकै त्यसलाई लिस्ट गर्ने आफ्नो नोटमा। आज कार्बन व्यापारको कुरा सुन्ने होला, होइन, एलडिसी ग्रेजुएसनको कुरा सुन्यो, ग्रे लिस्टको कुरा सुन्यो, अर्को भोलि हरित अर्थतन्त्रको कुरा सुन्यो, वैकल्पिक वित्तको कुरा सुन्यो, लस एन्ड ड्यामेज फन्डको कुरा सुन्यो, होइन? यस्ता यस्ता कुराहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले नोट गरेर, टिपेर त्यसपछि क्रमशः रूपमा अध्ययन गर्दै गइयो भनेपछि हामीले चाहिँ के हुन्छ त, यस्ता फरक विषयहरू समेट्न सकिन्छ है। अरू केही छ? जलवायु न्याय भनेको के हो भन्दाखेरि, जस्तै तपाईँले सिम्पल भाषामा बुझ्नलाई, नेपालले जलवायु परिवर्तनमा हाम्रो नेपालको योगदान कति छ? एकदमै न्यून छ। तर जलवायु परिवर्तनको असरका सम्बन्धमा नेपालले के छ त भन्दाखेरि नेपालको योगदान त फेरि जलवायु परिवर्तनमा योगदान त एकदमै न्यून छ। नेपालमा कार्बन उत्सर्जन कमी छ, यहाँ धेरै प्रदूषण त्यस्तो ऊ पनि छैन, होइन? जलवायु न्याय भनेको के हो भन्दाखेरि अब त्यसका असर, जिम्मेवारी, त्यसको उत्तरदायित्व, जिम्मेवारी कसले ल्याउने त? त्यसको बाँडफाँड चाहिँ न्यायसङ्गत हुनु पऱ्यो। अब नेपालले त न्याय पाउनु पऱ्यो नि त जलवायु, होइन? नेपालका हिमालहरू पग्लेर अहिले चाहिँ काला पत्थर बनेका छन्, होइन? त्यसपछि डिजास्टर चाहिँ नेपालमा धेरै छ, तर यो के कारणले भयो? जलवायु परिवर्तनको कारणले भयो। यसमा नेपालको भूमिका त कमजोर छ, हो। त्यही भएर त्यसको जिम्मेवारी, त्यसको समाधान गर्न, होइन, त्यसमा चाहिँ नेपालले न्याय पाउनुपर्छ, नेपाल जस्ता देशले न्याय पाउनुपर्छ भन्ने कुरा हो। जलवायु न्याय भने त्यही हो। त्यसको असर र प्रभावलाई हेरेर त्यसमा जलवायु परिवर्तनमा योगदान गर्ने मुलुकहरू र योगदान कम गर्ने मुलुकका सम्बन्धमा उनीहरूले त्यसको रिस्क म्यानेजमेन्ट हुनुपर्छ भन्ने कुरा है। त्यो जलवायु न्यायकै अवधारणामा आएको हो यो। ऊ पनि कार्बन व्यापार पनि यो यसलाई अलि त्यति भन्न मिल्दैन। अझै यो लस एन्ड ड्यामेज फन्ड, होइन, जलवायु वित्त, त्यसपछि यस्ता यस्ता फन्डहरू बनाएको छ कि, होइन? तिनी फन्डले चाहिँ जलवायु न्यायलाई प्रोत्साहन गर्छन्। ल, अरू केही छ? एउटा यो जलवायु न्यायको मुख्य भनेको लस एन्ड ड्यामेज फन्ड हो है। ती यस्ता यस्ता फन्डहरू, कोषहरू स्थापना गरेको यो जलवायु न्याय कायम गर्नलाई हो। Disaster budget code is already in implementation phase. Disaster budget code खासै प्रभावकारी रूपमा कार्यान्वयनमा छैन है नेपालमा, यो गर्नुपर्ने आवश्यकता छ। ल, आजलाई यति गरौँ है त। केही छ भने अब छोटोमा राख्नु होला। आजलाई यति नै गरौँ। ल, हजुरहरूले पिडिएफ पाउनुहुन्छ, त्यसलाई अध्ययन गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ कुराहरू अध्ययन गर्नुपर्छ है। थर्ड पेपरमा दुई तिनवटा विषयहरू नयाँ आउँछन्। यति नै भन्दै सबैलाई शुभरात्रि भन्दै म पनि बिदा हुन चाहेँ है त।